कहिले सुरु गर्नु तपाईँको पोएट्रीको जर्नी?
पोइट्री चाहिँ यार स्कुल लाइफदेखि नै हो मैले लेख्न थालेको चाहिँ, होइन।
स्कुलबाटै?
अँ। तपाईँको कस्तो हुन्थ्यो भने अब स्कुलमा चाहिँ, specially government school in Nepal चाहिँ तपाईँ अब राम्रो स्टुडेन्ट हो भने सबै एस्पेक्ट अफ लाइफमा चाहिँ त्यहाँ राम्रो हुनु पऱ्यो क्या, पार्टिसिपेट गर्नु पऱ्यो त्यहाँबाट। अब बाहिर आउटवर्ड कम्पिटिसन्सहरू हुन्छ नि त, होइन, स्कुल लेभलको। अनि अब कुनै एउटा डिस्टिङ्क्ट जानरामा चाहिँ केही कम्पिटिसन हुँदैछ, अब कसले गर्छ भन्ने चिज चाहिँ ठ्याक्कै फिगर आउट गर्न सकेन टिचरहरूले भने चाहिँ यो फर्स्ट बोय, सेकेन्ड बोय जो छ यिनीहरूले त गरि नै हाल्छ, केही न केही त गर्छ नि त, होइन, भनेर पठाइदिनु। सुरु सुरुमा चाहिँ अलिकति मोर प्रेसराइज वेमा के हुन्छ नि, जानै पर्ने टाइपको पनि भयो मलाई। अनि तर अब पार्टिसिपेट गर्नलाई होइन, अब त्यहाँ जानु पऱ्यो नि त स्कुलबाट त्यहाँ त अब।
पार्टिसिपेट गर्नलाई कि अर्गनाइज रिप्रेजेन्ट गरेर।
रिप्रेजेन्ट गरेर। त्यहाँ कम्पिटिसन्सहरू चाहिँ त्यो एनजिओजहरू मोर एक्टिभ थियो त्यो बेलामा, होइन। अनि त्यो चाइल्ड राइट्ससँग रिलेटेड चाहिँ के भन्छ प्रोजेक्ट्सहरू भइरह हुने, अनि तिनीहरूले फन्ड गर्ने क्या त्यस्तो कम्पिटिसन्सहरू। अनि त्यहाँ जाँदै गर्दा अब त्यो जानको लागि पनि लेख्नुपर्ने भयो। इनिसियल्ली चाहिँ एकदम त्यो प्यासनेटली हबीको रूपमा भन्दा पनि त्यो बेलामा त्यो अब सर्टेन इस्युमा अवेरनेसमाथि लेख्ने, होइन, एकदम एजेन्डा पोइट्रीहरू के, त्यो बाल कविताहरू त्यही बेलादेखि हो। सो स्टार्टिङ वाइज चाहिँ एकदम त्यस्तो एस्थेटिक सिङ्क्रोनाइजेसन केही छैन, होइन। तर त्यो बेलामा like one of the extra curricular task जस्तै सुरु भयो मेरो पोइट्री छोड्ने चाहिँ।
ओके, पोइट्री मात्रै कि literature in general?
Literature in general नै भन्दा हुन्छ। मैले नन फिक्सनहरू पनि लेखेको छु केही, होइन। जस्तो अब मेमोयरहरू भयो, होइन। अब अनि पहिला चाहिँ त्यो बेलामा अब एजेन्डा बेस्ड नन फिक्सन्सहरू नै पनि, जस्तो अब त्यो मेजर सोसल एजेन्डाजहरूमा, जस्तो ह्युमन ट्राफिकिङमा भयो, अब चाइल्ड राइट्स भायोलेसन्समा, अब चाइल्ड लेबर, होइन, यस्तो यस्तो रेफरेन्समा लेखेँ मैले त्यो बेलामा चाहिँ। अब एक दुईवटा अब चाइल्डहुडमा मेरो म चाहिँ त्यो सुखद अनुभव चाहिँ के छ भने मैले मेरो त्यो अलिकति एक्स्ट्रा करिकुलर एक्टिभिटिजप्रतिको इन्क्लिनेसनको कारणले गर्दाखेरि चाहिँ मैले राम्रो एक्सपोजर पाएँ कि। सो म I got an opportunity to go out of country as well. अब तर त्यो बेलामा चाहिँ के भएर त्यो एकदमै नेपालमा 19-20 दिन टन्नै ढुक्कै बन्द भयो कि। यो 62-63भन्दा अगाडि हो यो। के भएर जे होस् यो पुरै फ्लाइट सिस्टम यो अलिकति इम्प्याक्टेड भयो, बन्द भयो कि, नेपालै बन्द भयो। मैले ट्राभल गर्न पाइनँ। म चाहिँ मेरो मेन 50मा भनेको त्यो विन्टरको होलिडेमा चाहिँ मामा घर गएको थिएँ क्या, होइन। अनि अब त्यो ट्राभल गर्न आएर अनि त्यहाँबाट फ्लाइट लिएर बाहिर जानुपर्ने थियो। So I couldn't make it क्या। तर जे होस् त्यो लेभलसम्मको अपर्च्युनिटिज मैले पाएको भएर त्यो नन फिक्सन रिफ्लेक्सन त्यो राइटिङ वाइज नै हो, त्यो सबै कनेक्सन भएको चाहिँ अब त्यो क्रिएटिभ भएको हिसाबले। So fiction, non fiction, poetry, literature overall अलिकति क्रिएटिभ काम गर्ने भन्ने टाइपको, अब आर्ग्यु यताउता, होइन, एकदम क्याजुअल चाहिँ कस्तो भयो नि अब त्यो मिक्स ब्याग जस्तो टाइपको हो कि, not only in so much into poetry, not only in so much into GK, होइन, अब त्यो सबै।
सबै जेनरल नलेज। जिके भनेको जेनरल नलेज नै भएको। हाम्रो त एउटा जिकेलाई पनि एउटा स्पेसिफिक सब्जेक्ट जसरी पढाइन्छ नि फेरि, होइन। खासमा जिके भनेको जेनरल नलेज हो नि त।
अफकोर्स, होइन, अब त्यो पार्ट अफ करिकुलमकै रूपमा पढायो भने हामीले त अब जस्तो 4-5 क्लाससम्म त I guess, which was good as well, होइन।
त्यो पढाउने तरिका चाहिँ अचम्मै हो कि अब जेनरल नलेज भनेको त इन जेनरल सबै कुरामा आफ्नो अब होइन पोलिटिकल के के भइरहेको छ सानो हुँदाखेरि पनि त्यो कुरा सबै बुझ्नु हो नि त। एउटा सब्जेक्ट बनाएर राखेर त्यहाँ क्वेसनहरू छ, हरेक च्याप्टरमा चाहिँ 20वटा क्वेसनहरू छ, त्यो घोको यसरी त्यो।
त्यो जिकेको करिकुलममा जिकेलाई राखेर एडुकेसन ट्रान्समिसनको मेथड चाहिँ कस्तो थियो जस्तो लाग्छ मलाई, एकदम अब्जेक्टिभ क्या हुन्छ नि, जस्तो त्यो एकदमै इभेन्ट बेस्ड, अनि त्यो ब्रोडर इन्फर्मेसन अथवा त्यो माइन्ड ब्रोड गर्ने कुरा भन्दा पनि ठ्याक्क पृथ्वीनारायण शाह कहिले जन्मिएको थियो टाइपको क्या।
डेटहरू याद गर्नुपर्ने।
डेटहरू याद, पुरै पुरै प्यारोटिङ नै हो नि जिके त, होइन। अनि वान वर्ड एन्सर्सहरू।
त्यो जुन डेटहरू घोक्ने चलन छ नि, होइन, को को कुन वर्षमा जन्मेको, कुन ठ्याक्कै वर्षमा के घटना भयो भन्ने कुराहरू, होइन। मलाई चाहिँ अहिले त्यो घटनाक्रमहरू पढ्दै जाने बेलामा, होइन, अध्ययन गर्दै जाने बेलामा चाहिँ ए यो बेलामा यो घटना भएको थियो भनेपछि यसको केही वर्षपछि यो भएको थियो, खासमा त्यो हो नि त थाहा हुन पर्ने। त्यो एक्ज्याक्ट डेट, होइन, वैशाखको यति गते नै भन्ने त खासै त्यसले भ्यालु केही राख्दैन नि त नलेजमा, होइन।
खासमा त यो घटनापछि यो घटना भयो, त्यो क्रम हो नि त जान्न पर्ने। जेनरल नलेज भनेकै इन जेनरलमा नलेज चाहिने हो नि त।
अब त्यो क्रोनोलोजी त मान्छेले त्यो त ड्राफ्टै त्यही हो नि खासमा डेट याद गर्ने भनेर। अब त्यो न्युमेरिकल मेमोराइजेसनमा पनि ड्राफ्ट नै, त्यसको ड्राफ्ट भनेकै इभेन्ट हो नि त होइन। मान्छेले नर्मली डेट मात्रै त, नम्बर मात्रै त किन स्टोर गर्छ र?
त्यही त।
होइन, रिफरेन्स चाहिँ त्यो होला।
तपाईँलाई याद छ तपाईँले पढेको पहिलो नोभल बुकहरू कुनै, जसबाट तपाईँ अलिकति सक्ने, वा यो त यस्तो यस्तो पनि लेख्न सकिँदो रहेछ भने जस्तो?
अँ, याद छ यार, मलाई एकदम क्लियर याद छ।
कुन चाहिँ बुक हो त्यस्तो?
त्यो त्यतिखेर चाहिँ जो सब मैले कन्सियसली लेख्न थालिसकेको थिएँ क्या होइन। अलि अलि अब एकदम क्लिष्ट कुराहरू पनि बुझ्ने भन्नाले त्यसलाई अब रिफ्लेक्ट गर्न सक्ने, रिलेट गर्न सक्ने लेभलको रिडरसिप चाहिँ बनाइसकेको थिएँ। अनि त्यो स्कुल लेभलको कम्पिटिसनमा मेबी फाइनल इयर 10 कक्षातिर हुनुपर्छ होइन, त्यो बेलामा एउटा कम्पिटिसनमा जाँदाखेरि चाहिँ एउटा कम्पिटिसन जितिसके पछाडि मलाई एउटा किताब चाहिँ पुरस्कार दिएर ऱ्याप गरेर दिने हुन्छ नि त। अनि त्यो बेलामा चाहिँ त्यो शङ्कर लामिछानेको चाहिँ एब्स्ट्र्याक्ट चिन्तन प्याज भन्ने किताब दिएको थियो। अनि त्यो अब फिक्सन त होइन फेरि होइन, तर त्यो एकदमै त्यस्तो सेल्फ हेल्प मोटिभेसनको हिसाबले वाउ लाग्यो होइन क्या। त्यो लेयर्स अफ इमेजिनेसन अथवा चाहिँ त्यो मान्छेले आफ्नो एसपिरेसनलाई कसरीसम्म आर्टिकुलेट गर्न सक्छ भन्ने कपेसिटीको पर्सपेक्टिभबाट चाहिँ बवाल लाग्यो क्या त्यो चाहिँ। भन्नाले त्यो बेलासम्म चाहिँ मैले एकदम जेनेरिक चिजहरू पढिरहेको रहेछु क्या जस्तो लाग्यो टाइप।
ए, त्यो पछि चाहिँ अलिकति यो चाहिँ नेक्स्ट लेभलकै हो।
होइन भन्नाले लेख्न चाहिँ अब किनभने नन फिक्सन त पहिला पहिला बच्चामा त बोरिङ हुन्छ नि त होइन। जस्तो अब एसे, अब त्यो नेपालीमा पनि त्यो निबन्ध प्रबन्धहरू पढ्न त झ्याउै लाग्थ्यो नि त होइन। अनि त्यो अब किताबमा अब त्यो कथाहरू भयो भने चाहिँ अब एकदम फिक्सनल भयो, आफूले नि रिलेट गर्ने मजा आउने जे चिज पनि मान्छेलाई फिक्सनल त मजा आउँछ नि होइन।
त्यही त।
मान्छेलाई दुःख फिक्सनल चाहियो, सुख फिक्सनल चाहियो, लभ फिक्सनल चाहियो होइन। नन फिक्सन त अब जस्तो अब सिम्पल छ क्या, यही ह्युमन ट्राफिकिङ अथवा प्रस्टिट्युसनकै कुरा भयो होइन। अब त्यसलाई डकुमेन्ट गरेर एकदमै नन फिक्सनल न्यारेटिभ राखेर एकदम न्यारेटिभ रिफ्लेक्सनमा मात्रै एउटा त्यो कोलाजमा खिचेर देखायो एउटा होइन। त्यसको धेरै त्यसको इम्प्याक्टै हुँदैन, मान्छेले धेरै हेर्दै हेर्दैन एकदम त्यो किनली होइन के डकुमेन्ट्री रहेछ भनेर हेर्ने मान्छे होला अथवा जस्ट त्यसको अडियन्ससिप अलिक न्यारो हुन्छ होला क्या। अब त्यही चिज फिक्सनल बनाएर देखाइदियो तिमी होइन, ओहो होइन।
त्यही त, हाम्रो जति पनि पुरानो पुरानो अब स्टोरीहरू छ नि त, हाम्रै अब पुराणहरू, रामायण सबै स्टोरीको फर्ममा छ नि तिनीहरू। त्यसलाई चाहिँ अब निबन्धको रूपमा लेख्न सकिन्थ्यो होला होइन। अर्थ उपदेश दिने कुराहरू, अब कृष्णले अर्जुनलाई भनेको कुराहरू त त्यो सबै त यो स्टोरीको फर्ममा छ नि त सबै कुराहरू होइन।
हो हो
सबै अर्थ उपदेश नै हो नि त, अब त्यो किसिमको निबन्ध त हो नि होइन। मान्छेको लाइफ र कर्मको बारेमा कुरा गरिरहेको छ सबै त्यसमा। एउटा कुरा मैले नोटिस गरेको अब पुरानो बुकहरूको कुरा गर्ने बेलामा, जुन बेलामा त्यो बुकहरू लेखेको थियो नि होइन, त्यो बेलामा स्क्रिप्ट नै थिएन क्या, त्यो देवनागरी अरू स्क्रिप्टहरू होइन, त्यो बनिसकेकै थिएन क्या। तैपनि तिनीहरूले कसरी त्यो लेख्यो भन्ने बेलामा चाहिँ त्यो चाहिँ पोएमको फर्ममा लेखेको रहेछ कि तिनीहरूले। अब त्यो चाहिँ त्यो तपाईँलाई थाहा होला यो कुरा चाहिँ होइन।
होइन, अब त्यो भन्नाले मलाई त्यो म होइन, I'm not aware about त्यो लिपि नै के लिपिमा लेख्यो कसरी लेख्यो भनेर चाहिँ होइन। जस्तो अब देवनागरी त मलाई जहाँसम्म लाग्छ यो रचना प्रक्रिया, यो मान्छेले सिर्जना प्रक्रिया सुरु गरिसके पछाडि धेरै पछि डिस्कभर भयो होला कि लिपिहरू त है, होइन।
डिस्कभर भन्दा पनि अब इन्भेन्ट पनि होला त्यो एक किसिमको होइन।
I mean मान्छेले फिगर आउट गरेको धेरै पछि होला कि त्यो। अब त्यो खै केही न केही लिपि कसै न कसै गरी त डकुमेन्ट गर्यो होला जस्तो लाग्छ कि, नत्र अब फेरि त्यो एकदमै हामीलाई जेनेटिकल्ली अनि त्यो generation to generation knowledge transfer भएको आइडिया पनि त्यही हो नि त। फेरि मलाई चाहिँ त्यो मान्छेले बनायो, मेमोराइज गरेर त्यो चाहिँ अलिकति ओरेटरी प्रोसेसबाट पनि गयो होला कि, सुनेर पनि हुन्छ नि होइन।
सुनेर त्यही हो। मेरो यहाँ हाइपोथेसिस के हो भने, अब तपाईँ यसमा जोड्नु होइन के कुराहरू होइन, त्यो सबै जुन जुन बेलामा त्यो लिपि अब इन्भेन्ट हुनुभन्दा पहिलाको जति पनि बुकहरू छ नि होइन, तिनीहरू सबै पोएमको फर्ममा थियो क्या सबै तिनीहरू, ताकि पोएमको फर्ममा चाहिँ कहिले पनि त्यो भनेको कुराहरू चाहिँ चाइनिज प्रोभर्ब जस्तो चेन्ज भएर जाँदैन क्या। त्यो गीतहरू त सधैँ ठ्याक्कै एउटै तरिकाले गाउँछ नि सबैले होइन, सबै अब होमवर्कको बुकहरू पनि सबै त्यो तिनीहरू सबै।
त्यो त हो फेरि होइन, जस्तो अब अहिले
अब त्यो इन्टेन्सनली त्यस्तो गरेको नै होला कि न त अरू त के कारण हुन्छ त नि, त्यो सबै न त पोएममै लेख्नुपर्ने अथवा त्यो मात्रै सर्भाइभ गर्यो जुन चाहिँ पोइटिक फर्ममा थियो होइन।
होइन, अब त्यो के भन्छ हो नि, अब त्यो त्यो त्यसको इलाबोरेसन चाहिँ लयबाटै त्यतिखेर I think त्यो चिजहरू स्टोर गर्नलाई होइन, त्यो चिजहरूलाई टिकाइराख्नलाई पनि त्यो रिदम, त्यो लिरिसिजम चाहिन्थ्यो होला कि। किनभने अब त्यो अहिले जस्तो अर्थोग्राफिक फर्ममा चाहिँ डकुमेन्ट गरेर पेपरमा अथवा केमा स्टोर गर्ने भन्ने त हुँदैन।
त्यही त।
अब त्यसलाई चाहिँ एक्जिस्ट गराइराख्नलाई त मान्छेको जनजिब्रोमा झुन्डिराख्नु पऱ्यो नि त, जस्तो श्लोकहरू भयो नि त्यो बेला।
त्यही भएर जहिले दिनदिनै त्यो रिपिटेसन गरेर राख्छ नि, रोट स्टडी जस्तो होइन, त्यो बिहान उठ्ने त्यो पढ्न पऱ्यो कि त्यो नलेज चाहिँ अब त लेखेको छैन केही पनि।
ल त्यो
अब दिमागमै पुरै ट्रान्सफर गराउनु पऱ्यो कि।
त्यो गुरुकुल एडुकेसन सिस्टमको चाहिँ नलेज ट्रान्समिसनको प्रोसेसै त्यही हो नि होइन। तपाईँले अहिले पनि हेर्नु न, ए त्यो बिहान त्यो गायत्री मन्त्रदेखि सबै चिज होइन, त्यो सामूहिक रूपमा चाहिँ मन्त्रोच्चारण गर्ने किन त भन्दा त्यतिखेर त्यो अर्थोग्राफ फर्मको रिसोर्सेसहरू थिएन क्या धेरै होइन। अनि त्यो मान्छेलाई नै मेमोराइज गराएर त्यो त कस्तो खतरा चिज हो क्या त्यो। मैले बिस्तारै पछि पढ्दै गएपछि डिस्कभर गर्दाखेरि त्यही बेलामा चाहिँ मान्छेको ब्रेनलाई चाहिँ मेकानाइज गरिसकेको थियो कि खासमा।
भन्नाले?
भन्नाले अहिले जसरी हामी अर्थोग्राफ गरेर डकुमेन्ट गरेर चिजहरू सिपियुमा, प्रोसेसिङ युनिटमा, के भन्छ एसडी कार्डहरूमा राख्छौँ नि।
ए ओके, दिमागलाई मेमोरी कार्ड जस्तो रूपमा युज गरेको त्यो एउटा तरिका हो नि त।
होइन, अब किताबमा बुकमा राख्छ नि हामीले अहिले। त्यो चिज त त्यही बेलामा मान्छेले त्यो गुरुकुल सिस्टममै
कतिवटा बुक मान्छेको दिमागमै छ क्या सबै
ब्रो यार। अब त्यो के भन्छ पण्डितले त्यो कर्मकाण्डी पण्डितहरूलाई नै हेर्दाखेरि अब त्यो कति त्यो मान्छेले अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट होला नि त मन्त्रहरू त होइन। श्राद्धको मन्त्र पनि किताबै नहेरिकनमा होइन सर भन्दैछ, अब साइडमा बिहा गर्न लागेको छ सबै भन्दैछ होइन, व्रतबन्धको सबै थाहा छ, किताबै हेरेको छैन ब्रो। त्यो ट्रान्समिसनको प्रोसेसै त्यही थियो क्या। सो त्यो हेर न, अब हामीले भन्छ ए गुरुकुल सिस्टम, यो ट्रेडिसनल एडुकेसन सिस्टम भन्छ मान्छेहरू यार, त्यो एडुकेसन सिस्टम ट्रेडिसनल हुने होइन कि खासमा। त्यो लर्निङ प्रोसेस ट्रेडिसनल कन्भेन्सनल भन्ने हुन्छ जस्तो मलाई लाग्दैन कि। As long as human is involve होइन, learning process conventional, traditional, new, modern, ultra modern त्यस्तो हुँदैन क्या। त्यो चाहिँ अब बिस्तारै अब अफकोर्स त्यो एडिटिभ्सहरूले अब यो एआई सिआईले मान्छेको त्यो वे अफ लर्निङ आजभोलि त चेन्ज भयो होला, लर्निङ ट्रान्सफरको प्रोसेसै चेन्ज भयो, मान्छेले त्यो रिसोर्सेसै नचाहिने हो, लेजी भयो, खतम भयो क्या।
लेजी पनि हो, तर त्यो त अहिले त ह्युमन मसिन हाइब्रिड हो नि त हामी त अहिले त।
खतरै हो नि।
हामी त के भन्छ साइक्लोप्स के भन्छ त्यसलाई, त्यो मान्छे र ह्युमन।
त्यस्तो टेक्निकलिटी थाहा छैन यार ब्रो मलाई।
ह्युमन र मेसिन मिक्स भइसक्यो नि त हामी त। अब यो डिभाइस हामीसँग फरक छ भन्ने मात्रै हो कि, तर यो त तपाईँको डिभाइस तपाईँसँग पर्सनलाइज छ होइन, मेरो डिभाइस मसँग पर्सनलाइज छ।
मान्छे त बवाल चिज हो नि। चिज यदि मान्छे चिज हुने हो भने त होइन, त्यो जस्तो अहिले ब्रोले भर्खरै भने जस्तै के भन्छ hybrid like in terms of composition पनि होइन, माइन्डसेट त्यो मेकानिजम सबै हिसाबले हेर्ने हो भने त अब मान्छेलाई चिजको रूपमा मेटेरियलाइज गर्ने भने त मान्छे जस्तो चिज अर्को फर्म गर्न त
होइन, हामी त हाइब्रिड भइसक्यौँ नि त। अब त डिभाइस बिना त बाँच्न पोसिबलै छैन नि त।
छैन छैन।
होइन, त्यो त हामी त अब हाइब्रिड भइसक्यौँ कि। अब भोलि चाहिँ अब कुनै एपोक्यालिप्टिक सिनारियो आउने हो भने अब होइन, जोम्बी ल्यान्डमा जाने हो भने त हामी त त्यो बाँच्ने चान्स एकदम कम्ती भइसक्यो कि। अब खाना कसरी उमार्ने भने थाहा छैन कसैलाई पनि होइन, त्यो कति कुरा सबै कुरा अटोमेटिक भइसक्यो। अब खाना उमार्ने कुराहरू पनि सबै मिसिनसँगै मिलेर गर्नुपर्छ नि त अहिले त, हातले त पोसिबल छैन कि।
मलाई तिमीले क्या खतरा कुरा गरेको अहिले मलाई ब्रो त्यस्तै भएको क्या। अब एकचोटि त्यो प्रोसेसको बारेमा मान्छेको नलेज बिस्तारै बिस्तारै कसरी डिसएपियर हुँदै गयो भन्ने कुराले होइन, यत्तिकै ऱ्यान्डमली कुरा हुँदै जाँदाखेरि छोरासँग अलिक अगाडि नै हो क्या कुरा गर्दै गएको होइन, अनि एग्सको कुरा भयो होइन। अब मेरो छोरा चाहिँ एकदमै लाइक एग इटर हो क्या, खत्रै अन्डा खाइदिन्छ क्या उसले, जेमा पनि, भातमा पनि, अब नुडल्समा पनि होइन, यत्तिकै पनि अम्लेट पनि खाइरहने क्या।
त्यो कुरा ऱ्यान्डम कुरा गर्दै गयो। अब त्यो नर्मल्ली जनरलाइज गरोस् त्यो चिजहरू, एटलिस्ट त्यो फार्मिङको कन्सेप्ट सम्झ बुझोस् भनेर त्यो राइम साइम यताउता त्यो चिजहरू त अब जे होस् अब कोर प्यारेन्टिङमा त गरि नै हालिन्छ होइन। सो त्यो गर्दा गर्दै पनि छोराले के भन्यो भने के अरे अन्डा त कोल्समा पाउँछ। उसलाई चाहिँ अब मलाई के लाग्यो भने अन्डाको सोर्स चाहिँ कोल्स हो भन्ने बुझ्यो भन्ने भयो क्या। हुन्छ नि त त्यस्तो। अनि नेपाल गएको बेलामा चाहिँ अनि यतिकै कुखुरा बाख्रा यताउता सब चाहिँ सँग क्लोज गराउँछु भनेर लिएर गएको थिएँ क्या मैले। त्यो भनेको किनभने उसले एटलिस्ट त्यो कन्सेप्चुलाइजेसनको प्रोसेस चाहिँ मोर रियल के, not only चाहिँ बेस्ड अन मेसिन अथवा त्यो आफ्टर प्रोडक्सन ठ्याक्क रेडी अन प्लेट हिसाबले मात्रै बुझ्ने भयो क्या। यो एआईले लर्निङ हेर्नु त अब यो पेपर बेस्ड लर्निङ त लोप हुन्छ जस्तो लाग्छ यार मलाई।
पेपर बेस्ड लर्निङ त रिसर्च नै होइन। अब एआईले त्यो इफिसियन्ट पनि होइन कि खासै हामीले जुन पढ्ने
होइन, त्यसले अब त्यो एआई त मलाई हुन त अब फेरि मान्छेले अब मेरो आफ्नो अन्डरस्ट्यान्डिङ चाहिँ अब इभोल्युसन वाइज त ओहो एआई बनाइसक्यो, अब त्यो त्यसको वाइडर होला त्यो अब उसको प्रम्प्ट सेन्स होइन, अब त्यो त मलाई थाहा छैन। तर त्यसले मान्छेलाई चाहिँ पर्सनल्ली इन पर्सन चाहिँ अपग्रेडेड इभोल्युसन्स अथवा चाहिँ अपग्रेडेड त्यो हुन्छ नि त्यो लङ्गिङ टु अरू अब होइन अरू थप चिज ज्ञानवर्धनको लागि अरू अल्टरनेटिभ नलेजहरू क्रिएट गर्ने भन्ने कुरा चाहिँ थोरै इम्प्याक्ट गरेछ अब बिस्तारै जस्तो लाग्छ कि। किनभने मान्छे आफ्नो इन्डिभिजुअल रूपमा आफ्नो त्यो के भन्छ कग्निटिभ एबिलिटीको हिसाबले चाहिँ डेभलप गर्ने त्यो एक्टिभिटिजमा मान्छेको इन्भल्भमेन्ट चाहिँ एकदमै रिड्युस हुँदै गइरहेछ क्या।
हो, त्यो एकदमै हो त्यो चाहिँ।
अब जस्तो तपाईँ हामी अब अफ the record हामी के भन्छ म र तपाईँ त प्रिभियस कलिग पनि हो नि त वर्क प्लेसमै पनि होइन, लाइक वर्क प्लेसमा पनि कति कति कुराहरूमा क्या होइन, सामान्य कुरा जस्तो तपाईँ र म कतिचोटि हामी वर्क प्लेसमा मिटिङ्सहरू भयो होला होइन, त्यहाँ हामी एआईलाई माइनोट गराइरहेछौँ होइन। अब त्यसले केही न केही हिसाबले मेरो कम्प्रिहेन्सनको एबिलिटी त त्यहाँ निखार आउन पाएन नि त, मैले त त्यो चिज प्र्याक्टिस गरिरहेको छैन नि त, मेरो लागि त उसले गरिदिरहेछ। यस्तोसम्म सिचुएसन भयो कि ए सिचुएसन छ ल यसो भनेर एउटा प्रम्प्टको सेट बनाएर चाहिँ जेमिनाईमा अथवा चाहिँ च्याट जिपिटीमा छोडिराख्यो, अनि मेजर र इभेन्ट्सहरू ट्याक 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 हालिदियो, अब त्यो केस नोट सिफ्ट नोट सबै त्यही होइन।
त ल ठिक छ, हामीले चाहिँ अब हाम्रो जुन अब जुन माइनसहरू लेख्ने स्किल हुन्छ नि होइन मिटिङमा, त्यो त कतिजनाले बोलिरहेको छ, त्यो सुनेर बुझेर त्यसलाई चाहिँ प्याराफ्रेज गरेर छोटोमा होइन त्यसलाई चाहिँ टाइप गरेर भ्याउनु पऱ्यो होइन। त्यो भनेको एकदमै त्यो त लर्न स्किल हो नि त, नसिकी प्र्याक्टिस नगरिकन नहुने स्किल हो नि त होइन। तर खासै युजफुल स्किल पनि त होइन नि त खासै सोच्ने भने किन ह्युमनको एन्ड गोल के हो त नि, त्यो मिनट्सहरू लेखेर बस्ने त त्यो त होइन।
होइन, I mean like मलाई आफैलाई चाहिँ कहिलेकाहीँ चाहिँ तिमीले आफूलाई एकदमै त्यो कम्प्याक्ट सिरिज, किनभने कहिलेकाहीँ त्यो एबिलिटीको आफ्नै एबिलिटीको बाउन्ड्रीले पनि मेरो होराइजन कत्रो हो त भन्ने हुन्छ नि त होइन। मलाई त्यत्रो अब त्यो खतरा टाइम सेभ गरेर यो त्यो भन्ने नै छैन भने मेरो लागि चाहिँ ability in terms of capacity के भने एलेक्स होइन, मैले के भन्छ प्रोस्पेक्ट गरेको कुरा चाहिँ मैले आफैले अर्थोग्राफ गरौँ न होइन, मलाई लेख्ने नै कुरा हो, म त लेख्छु नि त होइन। अनि किन त्यही चिज पनि अरूलाई भोलि अब यस्तो के भन्छ मैले त्यो पर्सपेक्टिभबाट भने चाहिँ के भने यस्तो सिचुएसन भइसक्यो कि मान्छेले अब त्यो एआईले पोइट्री लेखिदिने होइन, एआईले चाहिँ उपन्यास लेखिदिने, त्यो त अब भयावह होइन त अनि
त्यसको भ्यालु के त भन्ने कुरा कि अब होइन, लेखेछ त उसले त मिमिक मात्रै गरेको नि त।
मैले टाइम सेभिङ अब एकदमै त्यो प्रोडक्टिभिटी चाहिँ के भन्छ एकदमै चाहिँ एडअप गर्ने गरेर प्रोडक्टिभिटीमा एकदमै ठुलो कन्ट्रिब्युट गर्ने हिसाबले गर्ने कुरा आफ्नो ठाउँमा छ होइन। मैले भन्नु खोजेको चाहिँ इन्डिभिजुअल क्रिएटिभिटीको एस्पेक्टबाट एभ्री डे के तपाईँले तिमीले चाहिँ तिमी तपाईँ भइरहेछ it's okay होइन, के अरे जस्तो डेली लाइफको डिफ्रेन्ट वर्कमा चाहिँ तपाईँले युज गर्ने कति वर्ड्सहरू कति भोक्याब्सहरू होइन, त्यो पनि त चाहिँ तपाईँको एसेट हो नि त खास।
हो एक्ज्याक्टली, त्यो हो,
त्यो एसेट होइन तपाईँको। अब त्यो माइनोटिङ एबिलिटी होइन त तपाईँको तपाईँले त्यसलाई ड्राफ्टिङमा त लान सक्नुहुन्छ नि त, त्यसले अरू चिजलाई त भन्नाले त्यहीबाटै अब अरू जस्तो कि तपाईँले लेख्ने नै कुरा अब त्यो क्रोनोलोजिकल अर्डर मिलाएर घटना लेख्दै जाँदाखेरि तपाईँले कथा लेख्ने होला, त्यसपछि नोभेल लेख्ने होला, त्यसपछि फिल्म लेख्ने होला होइन, प्रोसेस त त्यही त हो।
त्यो होइन, त्यो त अब त्यो भोकाबुलरी
मैले त्यो हिसाबले भनेको।
भोकाबुलरी चाहिँ इम्पोर्टेन्ट किन छ मलाई लाग्छ भनेदेखि चाहिँ, किनकि हामी सोच्ने त शब्दले नै सोच्ने हो नि त।
हो नि।
शब्द बिना त कसै सोच्न सक्दैन नि त, होइन?
ब्लन्ट हुन्छ नि।
जस्तो अब गाईले त त्यो कसरी सोच्छ? त्यो हरियो सोच्नु पऱ्यो, घाँस सोच्नु पऱ्यो, होइन? त्यो शब्द आउनु पऱ्यो नि त, होइन? पास्टको कुराहरू सोच्नु पऱ्यो, त्यो के अब के भन्छ अरे, पास्ट, प्रेजेन्ट, फ्युचरहरू, टेन्सहरू मिलाउनु पऱ्यो।
त्यही त म भन्दैछु, तपाईँको रेटोरिक्समा चाहिँ ल्याङ्ग्वेजको कन्सेप्ट नहुने हो भने त चिजै केही पनि छैन नि। तपाईँको अब तपाईँले जे पनि चिज, तपाईँको पास्ट, तपाईँको चाइल्डहुड, तपाईँको लाइफ एक्सपिरियन्स, तपाईँले जे चिज पनि रिजोइस गर्नुहुन्छ, रोमान्टिसाइज गर्नुहुन्छ, फिल स्याड एबाउट गर्नुहुन्छ, what ever गर्नुहुन्छ, त्यो चिज त त्यो ल्याङ्ग्वेजकै फर्मेटमा गर्नुहुन्छ नि तपाईँले।
त्यही त नि।
अब त्यो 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 भएन भने त फेरि त्यो चाहिँ एबिलिटी हो कि त्यो चाहिँ जोगाउनुपर्छ क्या हामीले भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ, in terms of day to day use, day to day लाइफको चाहिँ कुरा।
ल, ठिक छ। भोकाबुलरी त अब त्यो हामीले सोच्नकै लागि पनि चाहियो नि त भोकाबुलरी। अब त्यो वर्ड नै थाहा छैन भन्दा त्यसको बारेमा अब सोच्ने कुरै भएन नि त, होइन? त्यो होइन, त्यो नयाँ वर्डसँग इन्ट्रोड्युस हुने, त्यसको मिनिङ बुझ्नु भनेको नि लर्निङ भनेको नि त्यही त हो नि। तर जुन अब हाम्रो जो अब डेली टास्कहरू एआईलाई लगाउने कुराहरू छ, होइन, ल ठिक छ, त्यो पनि एक ठाउँ ल, होइन, आफूलाई फ्री बनाउनको लागि, होइन। तर हामीले त्यो सबै कामहरू एआईलाई लगाएर हामीले चाहिँ के प्रोडक्टिभ काम गरिरहेको छौँ त नि भन्दा के नि गरेको छैनौँ नि त फेरि। त्यही स्क्रोल गर्ने बाहेक छ, होइन?
That's it.
कि चाहिँ अब के चाहिँ सेल्फ अवेकनिङ त्यस्तो, अब के चाहिँ अब यो मिस्ट्री अफ the universe चाहिँ अब भनौँ न खोज्ने कुराहरू गऱ्यो भने ल ल त्यो चाहिँ ल ठिक छ, ल आफ्नो जो डे टु डे कामहरू, फार्मिङहरू एआई सबै, होइन, मसिनले गरोस्, होइन, घर सफा सब मेसिनले, हाम्रो त्यो टाइम खेर फाल्नु परेन त्यसमा, होइन? अब हामी चाहिँ ध्यान गरेर बस्न पाइयोस्, यो चाहिँ हामी चाहिँ के हो हाम्रो पर्पस यो, होइन, युनिभर्समा, अथवा चाहिँ को हो त नि हामी, त्यो त सबभन्दा ठुलो मिस्ट्री त त्यही त हो नि क्वेसन, होइन? भगवान् छ कि छैन, त्यतातिर गएको पनि छैनौँ कि हामी। जुन स्किल पनि लुज भइरहेको छ, प्लस हाम्रो चाहिँ त्यो लाइफ गोल पनि फिगर आउट गर्न सकिरहेको छैनौँ कि।
छैन छैन, त्यही त। होइन, त्यो चाहिँ अब हामीले के भन्छ, अब त्यो अब चाहिँ युज कसरी गर्ने, के गर्ने भन्ने स्कुलिङको मात्रै कुरा रहेन क्या त्यो, होइन? जस्तो मान्छेले मैले भर्खरै अघि भन्दाखेरि यो गरेको कारणले गर्दाखेरि जस्तो अब मान्छेको क्रिएटिभ एस्पेक्ट चाहिँ इम्पेयर्ड भइरहेको मात्रै, अब त्यो मान्छेले कस्तो बनाइदियो भने त्यसलाई चाहिँ वे अफ लाइफ बनाइसक्यो नि त। So whoever are playing with it, whoever are अब त्यो एकदमै लार्जली बेनिफिटेड छ भने त उसले फेरि त्यसको पनि चाहिँ एकदमै प्रोज नै प्रोज डेभलप गरिसक्यो क्या। अनि त्यही भएर अब यो चिज होइन टोटल्ली डिट्याच गर्नुपर्छ अथवा चाहिँ यसलाई कम युज गर्नुपर्छ अथवा युज रिड्युस गर्नुपर्छ भन्ने कुरा पनि खासै रिजनेबल साउन्ड गर्दैन क्या।
छैन, आफूले बाउन्ड्री सेट गर्नु पऱ्यो, होइन?
हो नि।
कतिखेर यो यो यन्त्रलाई प्रयोग गरेर मैले आफ्नो होइन दैनिक जीवन सजिलो बनाउन सक्छु, कुन कुन बेलामा चाहिँ यसले चाहिँ मेरो लाइफलाई इन्टरफेयर गरिरहेको छ, होइन? अब त्यो त एडिक्सन त हो नि यार। यो अहिलेको जुन यो अब स्क्रोलिङ छ, होइन, मैले अस्ति भर्खरै रियलाइज गरेँ आफैले, होइन, उनीहरूले they figure out to sell us digital drugs, होइन?
That's it.
तपाईँ हामीले यो एक किसिमले अब कन्टेन्ट बनाएको पनि यो एक किसिमको ड्रग नै हो नि त, होइन? अब हामीले सर्ट क्लिप बनाएर यसलाई सेन्सेसनल बनाएर टिकटकमा हाल्यो भनेदेखि, होइन, मान्छेले ड्रग बेची के हेरिरहेको छ फोनबाट, त्यो एडिक्टिभ छ एकदमै, कसरी पे गरिरहेको छ, एड हेरेर पे गरिरहेको छ कि, होइन? उनीहरूले पैसा पनि तिर्नु परिरहेको छैन कि। भनेपछि कस्तो ड्रग बेचिरहेको छ त उनीहरूले, होइन?
यो त्यो होइन, यो के भन्छ, इकोनोमी हो क्या, होइन? तपाईँले अघि भने जस्तै। अनि वेन त्यसलाई चाहिँ त्यसको रिफ्लेक्सन चाहिँ झन् आफू इन्भल्भ भएको, आफूले रिलेट गर्न सक्ने भयो भने त जसमा चाहिँ इकोनोमी जोडिया छ, अनि त्यो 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 जति इम्प्लान्ट नगरी नहुने चिज त केही ठान्छ त मान्छेले, होइन? किनभने तपाईँले यसमा अब के भन्छ, सब्सटेन्सियल बेनिफिटको कुरा छ छुट्टै, अनि प्लस ह्याबिट फर्मेसनबाट चाहिँ हेर्नु न, होइन? अब त्यो बिस्तारै बिस्तारै चाहिँ मान्छेले त्यही त्यही क्षेत्रमा गरेको त्यत्रो स्टडीको भ्याल्यु पनि, होइन, अब त्यो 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 डेप्थ अफ रिगोरस हार्डवर्कको चाहिँ बिस्तारै भ्यालु कम हुँदै जान्छ जस्तो लाग्ने क्या।
रिजल्ट
हुन त अब स्टिल यिनीहरूले अब यो एआईले अथवा चाहिँ अल्टरनेटिभ टेक्नोलोजीले स्टोर गरिरहेको नलेज पनि फेरि त्यहीँ त्यहीँ इभल्भ भएकै नलेज हो फेरि।
त्यही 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 गरेर जोडिन्छ त्यो पनि।
इभोल्युसन चाहिँ त्यही नै हो फेरि, होइन? तर बिस्तारै बिस्तारै यिनीहरूले चाहिँ त्यो रात के गुणा चौगुना भने जसरी चाहिँ कल्टिभेट गर्दै गयो क्या झन् मेसिन लर्निङको पर्सपेक्टिभबाट चाहिँ।
जम्मा 2-3 वर्ष त भयो नि एआई आएको पनि। अब हामीले भर्खरै फिगर आउट गर्दैछौँ नि त कसरी गर्ने। अब गाडी नआउने बेलासम्म अब होइन, कारहरू आएपछि मान्छेले चाहिँ आफ्नो लाइफस्टाइल चेन्ज गरेर चाहिँ त्योसँग ढाले भयो, होइन? अनि अब प्लेनहरू आएपछि अब ए लङ डिस्टेन्स ट्राभल गर्न सकिँदो रहेछ भनेपछि म मेरो फ्यामिलीसँग चाहिँ 3 आवर्सको फ्लाइटमा बसे पनि म सक्दो रहेछु। मान्छे आफू कहाँ प्रोडक्टिभ हुन्छ, आफू त्यहाँ सर्ने भयो, होइन? मान्छेले आफूलाई अड्याप्ट गर्दै जान्छ नि त बिस्तारै बिस्तारै। अब भर्खर 2-3 वर्ष भयो एआई आएको, यसमा पनि हामीले अब फिगर आउट गर्छौँ होला ढिलो चाँडो यसलाई कसरी आफ्नो लाइफसँग चाहिँ इन्टिग्रेट गर्ने भनेर, होइन? त्यो अलिक स्ट्रगलिङ फेज चाहिँ जस्तो लाग्छ सबैको, होइन?
It's growing, it's growing हो।
तपाईँले एनिमे हेर्नुहुन्छ?
खासै हेर्दिनँ यार म।
हेर्नुभएको छैन? डिस्टोपियन कुनै नोभलहरू पढ्नुभएको छ?
अँ, the road भन्ने पढाएको छु यार। मैले त्यो the road भन्ने किताबमाथि चाहिँ मैले त्यो म मेजर इङ्ग्लिस पढाएँ नि त।
ओके।
अनि मैले मास्टर्सको थिसिस चाहिँ गरेँ क्या। त्यो चाहिँ खत्रै dystopian world. अब
Based on the book कि बेस्ड अन the idea?
त्यो किताबमाथि नै गरेँ हो।
ए ओके।
त्यहाँ चाहिँ अब त्यो डिस्टोपियन वर्ल्डलाई चाहिँ
के छ त्यहाँको दुई तिनवटा पोइन्टहरू?
ए होइन, त्यो होइन, एकदमै मैले चाहिँ के भन्छ, रिलेभेन्टली सजिलो उपाय खोजेको हो कि खासमा। त्यतिखेर चाहिँ म काम गरिरहेको थिएँ। म चाहिँ नेपालमा त्यो डेभलपमेन्ट सेक्टरमा अलिअलि यसो त्यो अर्थक्वेक पछाडि, त्यो 2015को भुइँचालो पछाडि चाहिँ यो त्यो रिबिल्डिङ प्रोजेक्टहरू थियो क्या। त्यसमा काम गरिरहेको थिएँ। भर्खर भर्खर बिहा गरेको, मलाई खासै धेरै लायबल भएर धेरै टाइम खर्च गरेर एकदम क्लासिकल चिजमा रिसर्च गरौँ भन्ने थिएन, किनभने अब म बाहिर जान्छु भन्ने थियो।
ओके।
अनि मेजर इङ्ग्लिस मैले अब बाहिर गएर के युज गर्छु, होइन? मैले के नेटिभलाई इङ्ग्लिस पढाउँछु भने म एकदम एकदम जेनेरिक सुपरफिसियल थट चाहिँ त्यस्तो थियो क्या मेरो। कहाँ म गएर चाहिँ के भन्छ, नेटिभलाई त इङ्ग्लिस पढाउँदैन, त्यत्रो धेरै रिगोरस काम गर्छु र टाइम वेस्ट गर्छु जस्तो मलाई लागेन। म यहाँ आएर केही न केही पढ्छु नै भन्ने थियो नि त। अनि त्यो भएर त्यो एकदम सजिलो चिज। अनि त्यो फिल्म पनि थियो, होइन?
ए, मुभी पनि छ त्यसको?
छ, the road भन्ने फिल्मै छ। अनि त्यस पछाडि
स्टोरी लाइन चाहिँ कि प्लट चाहिँ के छ त्यसमा?
त्यो त्यस्तो त्यो एकदमै प्लटेड छैन कि त्यो डिस्टोपियन वर्ल्डको चाहिँ कस्तो छ भने अब त्यो संसार पुरै ध्वस्त हुने लाइनेजको स्टोरी छ क्या त्यसमा, होइन? त्यस पछाडि चाहिँ अब त्यो धेरै त याद पनि छैन यार अब मलाई त्यो it's been like कति 12 वर्ष, 12 वर्ष कति भयो, 15को कुरा भने चाहिँ भएको छैन 12 वर्ष त।
भयो होला, भयो भयो, 11 वर्ष भयो।
त्यो बेलाको हो मलाई त्यो। त्यसपछि पढाए पनि छैन, त्यसपछि त्यो फिल्म हेरे पनि छैन, तर त्यो एकदमै विद्रूप थियो क्या मलाई त्यो बेलामा जस्तै डिस्टर्ब चाहिँ म भन्नाले यति डिस्टर्बिङ लागेको थियो कि त्यो बेलामा, त्यो समयानुकूल पनि होला, त्यो बेलामा जस्तै त्यो द रोडको एक्सपिरियन्स जस्तै डिस्टर्बिङ चाहिँ मेरो त्यो यो रणवीर सिंहको धुरन्धर भन्ने फिल्म हेर्ने बेला भएको थियो क्या, यो सेकेन्ड वान।
ए, सेकेन्ड त्यस्तो छ त्यो धुरन्धर सेकेन्ड चाहिँ?
ओ ब्रो यार, त्यो त पुरै त्यो मलाई एकदमै डिस्टर्बिङ लागेको चाहिँ त्यो मान्छेको त्यो टाउको काटेर फुटबल खेलेर हुन्छ कि ब्रो, त्यो एकदमै बुझ्नुहोस्।
ए, किनभने वान हेरेँ, एकदमै हाइप आयो वानको चाहिँ, होइन?
वान हो कि टूमै होला त्यो। अँ मैले
वान चाहिँ मलाई चित्तै बुझेन, होइन? अनि त्यसपछि चाहिँ यो रेकमेन्डेसन म फलो गर्दिनँ भनेर अनि टू चाहिँ मैले हेरेको छैन, होइन? ठिक छ, त्यो पनि हेरौँला, केही ठुलो कुरा भएन।
होइन, त्यो अब स्टोरी लाइन अब त्यो म्यासेज लाइनबाट होइन कि त्यो क्रुएल्टीलाई कसरी पोर्ट्रे गराएको छ भन्ने रेफरेन्सको लागि चाहिँ हेर्दा फरक पर्दैन।
त्यो भनेर एउटा अर्को एउटा राख भन्ने एमाजोन हेर्नुभयो?
अँ यार, I recently finish that one. औ ब्रो, त्यो के अरे रज्जो रज्जो र के अरे त्यो अर्को रज्जो र बाबु, बाबु र रज्जो।
म त त्यो एक्सपेक्टेसन थिएन कि त्यस्तो हुन्छ भनेर यत्तिकै हेरेको, होइन? एक्सेप्सनली वेल डन। बाबु, तिनीहरूको एक्टिङ, ओहो, यो त नेक्स्ट लेभल एक्टिङ हो।
अनि
एकदमै डर लाग्दै के भनौँ न, मैले हलिउड हेरेर पनि यस्तो डरलाग्दो क्यारेक्टर मैले देखेको छैन होला यार।
अँ यार, यो के भन्छ, एकदमै एकदमै डार्क चिज, एनालिटिकल्ली डार्क चिज हेर्नु मन लाग्ने मान्छेहरूलाई चाहिँ त्यो तिम्रो पोडकास्टबाट नि त्यो के भन्छ, रिकमेन्डेसन हो यार त्यो चाहिँ।
है, त्यस्तो त्यही त मलाई
राख चाहिँ अमेजन प्राइममा छ, हेर्नुभयो हुन्छ।
त्यो यस्तोसम्म थियो कि मलाई त लास्ट एपिसोड मलाई हेर्ने मन नलाग्यो, म हेर्न सक्दिनँ भनेर कि।
ब्रो, म लाइक होइन, म हेरिरहेको छु। एन्ड then म त मेरो छोरा चाहिँ कस्तो छ भने बिचमा सुत्नुपर्छ कि उसलाई, उता बढी मम्मी। अब कहिलेकाहीँ म अब भ्याएन, टाइममा हेरेर भ्याएन भने छोरा सुतिसके पछाडि म बेलुका फोनमै पनि हेरिदिने कि। अनि त्यो हेरेर सुत्यो नि, होइन ब्रो, मेरो त ड्रिम ध्वस्त भएको छ यार।
होइन, त्यो एकदमै एकदमै डिस्टर्बिङ छ त्यो चाहिँ, तर फेरि बेस्ड अन रियल स्टोरी रहेछ फेरि। मलाई थाहा, म त यत्तिकै अब
बलिउडको समस्या यही हो कि। अनि त्यो भए पछाडि झन् यति धेरै रिमोर्स हुन्छ नि मलाई।
त्यो फिल्म जस्तो हो, फिल्म मात्रै हो भनेर हेऱ्यो भने अथवा चाहिँ सिरिज मात्रै हो भनेर हेऱ्यो भने बालै भएन नि त। कसैको दिमागमा भएको इमेजिनेसन मात्रै त हो नि भने जस्तो हुन्छ होइन। बेस्ड अन ट्रु स्टोरी भन्यो भने झन् रिमोर्स हुने क्या मलाई चाहिँ।
मलाई थाहा पनि थिएन बेस्ड अन ट्रु स्टोरी भनेर होइन। त्यो मुभी हेर्दै जाने बेला बिच बिचमा चाहिँ त्यो गाडीहरू पनि पुरानो पुरानो गाडीहरू छ होइन, त्यो टाइम लाइन म्याच गर्न खोजेको छ कि स्टोरीमा होइन।
70sतिरको जस्तो लाग्छ मलाई त्यो होइन।
90s हो कि
90s हो खै, मैले त्यो ठ्याक्कै डेडलाइन चाहिँ थाहा भएन, तर पुरानै छ।
अनि म त अनि यो त पक्कै पनि बेस्ड अन ट्रु स्टोरी नै हुनुपर्छ, किनकि टाइम लाइन यस्तो एकुरेटली म्याच गर्नु पर्ने जरुरत छैन नि त।
पुरै एम्बेसडर कारहरू राखेको छ त्यसमा।
अनि म नि सक्ड भयो त्यो मुभी हेरेर चाहिँ, यस्तो मुभी नि बन्छ इन्डियामा। मतलब त्यो अब त्यसमा त्यस्तो फिल्मोग्राफी सिनेमाटोग्राफी त्यस्तो छैन कि होइन, स्टोरी टेलिङ यस्तो राम्रो छ तिनीहरूको है।
स्टोरी लाइन हो क्या,
त्यो टाइम लाइन अगाडि पछाडि दुइटा त्यो म्याच गर्दै आएको छ होइन, लास्टमा जब कोलाइड भएर फाइनल एपिसोड आउँछ नि होइन, त्यो हामीलाई एउटा मैले 10 मिनटको भिडियो बनाउनलाई मेरो यहाँ कति दिमाग हुन्छ होइन, उनीहरूले त्यस्तो कम्प्लिकेटेड सो कसरी बनायो होला, त्यो कतिजनाको दिमाग चाहिँ होइन सिन्क्रोनाइज गरेर सिनर्जाइज गरेर बनाउनु पर्छ। एउटा मास्टर पिस नै हो कि त्यो त, म भन्छु यार एउटा राम्रो मुभीहरू चाहिँ कहिले काहीँ आर्ट नै हो नि त।
खतरा खतरा त्यो बवाल हो बवाल हो। अब फेरि it might be debatable if we अब त्यसलाई perceive it only from the subject matter issue चाहिँ फेरि होइन, सब्जेक्ट म्याटर चाहिँ अति नै डिस्टर्बिङ छ भन्नाले अब मलाई लाग्दैन कि त्यो चिज सोसियल भ्युवरसिपको लागि पनि त्यो क्याजुअली भाइबल छ जस्तो मलाई लाग्दैन क्या। वाइल्डली डेन्जर छ नि त।
कमल मन भएको मान्छेले अभोइड नै गर्दा नि ठिक हुन्छ त्यो मुभी चाहिँ, सिरिज।
अनि त्यो कमल त्यो सोसल चिजै होइन कि, कमल नकमल भन्ने नै छैन नि त्यो, कहाँ सोसल चिज हो त ब्रो।
होइन, त्यसले चाहिँ त्यो एउटा त्यो हेरेपछि मान्छेप्रतिको ट्रस्ट नै इरोड गरिदिने पाराको के त्यो।
हेर्नु न त्यो यार, हेत्तेरिका यार, त्यो how can you be so cruel भने जस्तो कि अब त्यो मान्छेले अब फेरि के भन्छ, मैले त त्यसलाई अर्को पर्सपेक्टिभबाट पनि हेरेँ कि टु मच क्याजुअलाइज गरेँ जस्तो लाग्यो कि मेरो अब त्यो क्वालिफिकेसन वाइज, अब त्यो गरिरहेको काम वाइज होइन, अनि त्यो मेन्टल हेल्थको लेन्सबाट पनि हेरेँ क्या त्यो पर्टिकुलर बाबु भन्ने क्यारेक्टरको चाहिँ होइन, उसले के चिज इन्जोय गरिरहेछ होइन, उसको त्यो बिहेभियर अफ कन्सम्स कति अनप्रेडिक्टेबल हो कि त्यो मान्छेको,
अनि त्यो एक्टिङबाटै उसले रियलमै त्यस्तो बिहेभ गर्छ कि मान्छेले भने जस्तो चाहिँ त्यो केस स्टडी नै गर्न मिल्ने टाइपको एक्टिङ छ कि त्यहाँ चाहिँ कि होइन। त्यो
त्यो टु रियल छ यार एक्टिङ पनि, त्यो मलाई एक्टिङ गरेर जस्तै छैन क्या, त्यो चाहिँ एकदमै अनप्रेडिक्टेबल क्या।
बाबुको। ऊको क्राइम पेट्रोल कि कुन, म त त्यो चाहिँ हेर्थेन होइन, तर त्यहाँ उसमा त्यसमा थियो अरे उसको रोलहरू।
होइन मैले उसलाई अन्त त हेरेको छैन त्यो बाबुलाई चाहिँ होइन। म खासमा त्यो के भन्छ के अरे त्यो राखप्रति एट्र्याक्टेड भएको चाहिँ यो उसको कारणले हो कि, हाम्रो ऋचा चड्डाको बुढा छ नि, के अरे यो नाम कस्तो बिर्सेँ के, यस यो हलिउड खेलिसकेको छ नि, फास्ट एन्ड फ्युरियस खेलिसकेको छ नि, यो उसमा छ नि मिर्जापुरको गुड्डु गुड्डु भैया
ए ऊ ए फास्ट एन्ड फ्युरियसमा छ ऊ।
छ क्या अरे, छ त त्यसको त्यो अब्दुल ल्यान्ड के भन्ने एउटा हलिउड मुभीहरू गरेछ त त्यसले, अब्दुल एन्ड भिक्टोरिया भन्ने बवाल फिल्म छ त्यो एउटा, कस्तो नाम होइन what ever, Ali Ali हो कि अली जाफर हो, होइन होइन
ऊ होइन, उसको राम्रो छ एक्टिङ। मिर्जापुरमा, मिर्जापुरको। मलाई त नाम त थाहा छैन, मलाई ऊ क्यारेक्टर नाम मान्छे चाहिँ चिन्छु,
म यस्तो यस्तो कन्फ्युजन भयो भने लास्ट नरमाइलो हुन्छ कि, म हेर्छु ल। अली फजल,
अली फजल।
त्यो ऋचा चड्डा बलिउड कतिको हेर्छ ब्रोले?
बलिउड मलाई चाहिँ इन्डियन बेस्ड स्टोरीहरू चाहिँ राम्रो लाग्छ, जुन अब बलिउडको कपी गर्न खोजे जस्तो अलिकति एडभान्स त्यो R1 something, अनि त्यो रोबोटहरू त्यस्तो मुभीहरू चाहिँ मलाई वाहियात लाग्छ एकदमै होइन।
ए त्यो लार्ज देन लाइफ टाइपकोहरू
त्यो के अलिकति त्यो अब हलिउडसँग टक्कर दिन बनाउन खोजे जस्तो मुभीहरू चाहिँ।
टक्कर दिनु भने त्यो तिनीहरूले खै अब साइफाई जस्तो बनाउनु खोज्या होइन, त्यो रावण त खै के हो अब त्यो।
इन्डिया त्यो धेरै ग्राफिक्स आजकल चाहिँ त्यो अनरियल सिजिआई युज गरेको मुभीहरू म हेर्न पनि छोडिसकेँ क्या।
होइन त्यस्तो बलिउड भनेर मैले भन्नु खोजेको बलिउड चाहिँ त्यस्तो हार्डलाइन बलिउड होइन कि, चाहिँ यो खान ब्रदर्सहरूको अथवा चाहिँ त्यो रजनीकान्त टाइपको बलिउड होइन कि, जस्तो कस्तो भने अब ग्रे बलिउडमा पनि त त्यो ग्रे सिन छन् छुट्टै, अब इन्डी पनि होइन, जस्तो कि को भने कस्तो भने अनुराग कश्यपहरूको ब्रान्डहरू जस्तै त्यो ग्याङ्स अफ वासेपुर टाइपको भयो होइन, ए यिनीहरू यो मिर्जापुरवाला त्यो मात्रै न, यो मसान भयो, पञ्चायत यस्तो टाइपकोहरू चाहिँ
इभन हलिउडको पनि होइन, मैले मुभी हेरेँ भने चाहिँ म चाहिँ ए ओके राम्रो छ। पञ्चायत, कोटा फ्याक्ट्री पनि राम्रो लाग्यो मलाई।
होइन। तिनीहरूको त्यो टिभीएफको त पहिल्यैदेखिको सबै बवाल थियो त्यो।
The viral fever भनेर पहिला युट्युबमा सामान्य रिल्सहरू यताउताबाट सब सुरु गरेर तिनीहरू लास्ट स्ट्रगल गरेर अहिले त अब हेज बिकम अ ब्रान्ड, होइन? अब उनीहरूको त आफ्नै ओटिटी प्लेटफर्म त्यो पञ्चायतवालाहरूको टिमको क्या।
ओटिटी?
अँ, अब त्यो टिभीएफ भन्ने छ नि त, होइन? एपै छ नि त।
ओटिटी भनेको के अरे?
यही यो के नेटफ्लिक्स
अनलाइन टिभी।
के टेलिकास्ट के हो?
ओके, जे बुझेँ मैले।
नेटफ्लिक्स प्राइम साइम भने जस्तै होला, होइन? के हो यार, फुल फर्म त थाहा छैन, चाहिएकै छैन त्यो।
मुभिजहरू है, त्यो त यो आर्ट नै हो मुभिजहरू चाहिँ।
फर्म अफ
सबभन्दा पहिला स्टोरी हुनु पऱ्यो, स्टोरी लाइन। त्यही भएर धेरै जस्तो मुभी, राम्रो मुभीहरू जहिले सबै नोभलमा बेस्ड हुन्छ नि त अब।
विकासको के भन्छ, क्रिएटिभ एस्पेक्ट चाहिँ के हो खासमा, लाइक अब in terms of passion or whatever?
मेरो क्रिएटिभ एस्पेक्ट? म त एउटा कुरामा म कहिले पनि ऊ भएर बस्न सक्दिनँ, होइन?
स्टिक भएर।
जे कुरा पनि मलाई चाहिँ एकदमै त्यो फन्डामेन्टल हुन्छ नि, एकदमै त्यो बेसिकमा जानुपर्छ क्या, त्यसको रुट कजहरू स्टडी नै, त्यही नै होला मेरो त्यो प्यासन भन्ने के भन्छ, जुन जुन टपिक दिए पनि, होइन?
त्यो भनेपछि त अब जे जे बारेमा थाहा छ त्यो बारेमा एटलिस्ट सबै चिज थाहा।
अँ, जस्तो मैले कुनै कुरा गर्छु भने त्यसको मलाई फन्डामेन्टल सबै थाहा छ, जस बेसिकबाटै, वान र जिरोबाटै जान्छु म चाहिँ। त्यही भएर मैले यो सुरुमा मैले IT पढ्ने बेलामा मलाई एकदमै गाह्रो हुन्छ, किनकि म चाहिँ त्यो वान र जिरोबाटै गर्न खोज्छु कि जे कुरा पनि, होइन? अब कोडिङ गर्न त म त्यस्तो साह्रै त्यस्तो जानु पर्दैन नि त कम्प्युटरको वान जिरो, होइन? म चाहिँ त्यसलाई त्यहीँ लिङ्क गर्न खोज्छु कि कसरी चाहिँ त्यो वान र जिरोबाट चाहिँ मैले कोडिङ गरेर आएको छु भनेर, होइन? अनि त्यसको लागि चाहिँ अब हामी त सिधै जाभाहरू पढाउनु थाल्यो सुरुमा पढ्ने बेलामा। अब सी प्लसहरू नपढिकन, त्योभन्दा अझै बेसिक फर्म अफ प्रोग्रामिङ नपढिकन मलाई त्यो कम्प्रिहेन्ड नै गर्न सकिनँ कि मैले चाहिँ, होइन? अनि पछि मैले त्यो यो आफूले आफूलाई रियलाइज गर्न पनि टाइम लाग्यो कि पढ्ने बेलामा, होइन? यहाँ चाहिँ पास नै हुन गाह्रो कि मलाई त के, किनकि म जहिले पनि त्यसलाई चाहिँ त्यो रुटमा गएर कनेक्ट गर्न खोज्ने, होइन? अनि बुझ्दै नबुझ्ने कि केही पनि पढाएको। अनि मैले चाहिँ ए यस्तो गर्न नपऱ्यो रहेछ, यसलाई सर्फेसमा मात्रै पढ्यो हुने रहेछ भने त बुझेपछि बल्ल अनि सजिलो भयो पढ्न पनि कि।
होइन, त्यो हुँदो रहेछ वे अफ स्टडिङ भनेपछि ब्रोले अलि अलि मोर रिसर्च वर्कमा इन्ट्रेस्ट भन्नाले अलि धेरै त्यो हुन्छ नि, स्टडी वर्क नै अलि वेटेज धेरै चाहिने खालको फ्याकल्टी चाहिँ ठिक हुने रहेछ कि तिमीलाई।
त्यस्तो लाग्छ मलाई पनि।
त्यो ब्याकग्राउन्ड के साइन्स हो उता?
म पढ्न चाहिँ साइन्स पढेको, तर इन्ट्रेस्टले पढेको साइन्स चाहिँ, होइन?
भन्नाले +2 साइन्स?
प्लस टूमा साइन्स पढेको।
उता ब्याचलर पढेको पढेन?
ब्याचलर्स यहीँ पढेको मैले।
ए, त्यहाँ +2 गरेर ब्याचलर्स गर्न यता आएको। के पढ्यो ब्याचलर?
यहाँ पढ्न चाहिँ
सिधै IT पढे?
IT पढ्यो। अनि अब यहाँको अस्ट्रेलियाको अब त्यो भिजाको चक्करहरू सबै कुराले त्यो, होइन, आफ्नो अब फ्युचर सेक्योर हुनको लागि अकाउन्टिङ पढेँ, होइन? अकाउन्टिङ चाहिँ अब त्यो अब एकदमै बाहिरी कुरा भयो भने त मलाई अकाउन्टिङ कहिले मन नै नपर्ने कि फेरि, होइन? किन त्यसमा मैले बुझ्दै नबुझेँ कि त्यो बेसिक्सहरू किन गरेर आएको छ, किन काम गरे पो थाहा हुन्छ नि त, होइन? यसलाई किन डेबिट भइरहेको छ, किन क्रेडिट भइरहेको छ भन्ने कुराहरू। अब त्यो फन्डामेन्टल्स चाहिँ मलाई बुझ्न गाह्रो भएपछि त्यो सर्फेस लेभलमा पढेर मैले कहिले बुझिनँ कि त्यो, होइन? अनि यहाँ त्यही पढ्न पऱ्यो फेरि अब है, अनि त पढ्नै गाह्रो। अब फर्स्ट सेमिस्टरमा त म त अब चारवटा सब्जेक्टमा पुरैमा फेल भयो कि त्यो, होइन? अनि बल्ल ए यस्तो साह्रै म जान पर्दैन कि, यसलाई चाहिँ माथि माथि पढ्यो हुन्छ, एकदमै यो त इजी हो भनेर भनेपछि बल्ल अनि ए कुनै कुनै घोक्न पर्ने कुरा घोकिदिए भयो।
नाइस।
अनि बल्ल सजिलो भयो। त्यो रियलाइज गर्ने टाइम लाग्यो कि मलाई चाहिँ एकदमै अकाउन्टिङ। अनि अब मलाई अकाउन्टिङ त अझै पनि एकदमै झ्याउै लाग्छ, होइन? एकदम बोरिङ काम नै, रिपिटेटिभ काम नै हो।
तर गर्नु त गरिरहेको छ, होइन, अकाउन्टिङको? भन्नाले त्यो बुक किपिङ यताउता सबै गरिरहेको छ, होइन?
अकाउन्टिङ पनि गरिरहेको छु मैले। निकेश।
अघि ए अँ, निकेश त प्रिय भाइ।
PE accounting.
ल, PE account, shout out to PE accounting, होइन?
PE accounting Nikesh, ऊ पनि आउने प्लान थियो चाँडै नै।
निकेश भाइ। अँ, बोलाउन, कुरा गर न उसँग पनि। मेरो त पर्सनल बिजनेस सबै एकाउन्टेन्ट उही हो।
ए ओके।
निकेश। सजिलो हुन्छ काम गर्न। मेलबर्नको अकाउन्टिङ सिन पनि इभल्भिङ छ, होइन?
छ, अस्ट्रेलियामा धेरै राम्रो गरेर राख्नु।
जस केटाहरूले राम्रो राम्रो प्रफिट मेकिङ बिजनेस बनाइरहेको छ मेलबर्नमा अकाउन्टिङ सिनमा।
त्यो एन्ट्री लेभल एकदम गाह्रो छ नि त अकाउन्टिङमा।
अफकोर्स।
पहिलो कुरो त सर्टिफिकेट हुनु पऱ्यो, ब्याचलर्स कम्प्लिट गरेको हुनु पऱ्यो, अनि त्यो अब ट्याक्स एजेन्ट हुनको लागि नै कति वर्ष लाग्छ, अनि त्यसलाई मेन्टेन गर्न पनि त्यत्तिकै गाह्रो छ कि फेरि अस्ट्रेलियामा, होइन? अनि त्यो कम्प्लायन्स इस्युहरू एकदमै अपडेट भइराख्नु पऱ्यो। अब त्यो ब्यारियर टु एन्ट्री एकदमै हाई छ क्या, त्यो भएर फी पनि चार्ज गर्न पाइन्छ अब राम्रो कम्पनीहरू, ठुलो कम्पनीहरू पायो भने।
अनि त्यो फेरि कस्तो भने कसैको डिसिजन मेकिङलाई चाहिँ In the due course of guiding override पनि गरेर जानुपर्ने चिज हो नि त। कसैको डिसिजन मेकिङलाई चाहिँ रेक्टिफाई गर्ने चिज भन्नाले अब गाइड गर्ने चिज हो भनेपछि त त्यो मोर लायबल हुनुपर्ने, अलिक धेरै रेस्पोन्सिबिलिटी डिमान्ड गर्ने।
हजुर। रेस्पोन्सिबिलिटी अब अहिले कम्प्लायन्स त्यत्तिकै गाह्रो गरिरहेको छ। रेस्पोन्सिबिलिटी जस्तो पहिला पहिला चाहिँ अकाउन्टेन्टहरूले ल मलाई इन्फर्मेसन प्रोभाइड गर तिमीहरूले, अनि यो डकुमेन्ट साइन गर, तिमीहरूले पठाएको इन्फर्मेसन सबै ठिक छ भनेर साइन गरेपछि उनीहरूको आफ्नो रेस्पोन्सिबिलिटीबाट हट्यो होइन अकाउन्टेन्टहरू। अहिले चाहिँ अकाउन्टेन्टले पनि अब अडिटिङ गर्नुपर्छ क्या मान्छेहरूलाई, क्रस क्वेसनिङहरू गरेर तेरो पैसा कहाँबाट आयो। एटिओले सबै रेस्पोन्सिबिलिटीहरू अकाउन्टेन्टलाई सिफ्ट गर्दैछ क्या। त्यो अब अकाउन्टेन्ट चाहिँ अब एक किसिमको पुलिस अफिसर जस्तै हो क्या।
हो, लेभल वाइज इन्ट्री लेभलदेखि इस्टाब्लिसमेन्टसम्मको जर्नीको दुःख त फेरि सबै अकुपेसनमा सबै प्रोफेसनमा छँदै नै छ। त्यही चित्त नबुझाइराखेरै पनि अब विकास पनि त त्यही भएर अब नत्र फुल टाइम अकाउन्टिङ गर्थ्यो होला नि त होइन, स्क्याटर्ड एभ्रिवेयर जस्तो देखिन्छ नि त। किनभने त्यो मान्छेले चाहिँ I think we tryna त्यो हुन्छ नि make balance between our escapes के।
त्यही नै हो।
होइन,
जे गरे पनि यसको त्यति यसको पर्पस के हो त नि एट the and goal होइन। यो गर्दा हुन्छ कि भने त्यो गर्दा के गर्दा नि त्यो ह्याप्पिनेस भन्ने कि सेटिस्फ्याक्सन होइन। अब
एकदम भेग कुरा हो त्यो होइन। अब हुन ट्राई गर्ने हो, ट्राई एक्टिङ डेन्जर होइन।
एक्टिङ त्यही त्यो नयाँ गेम खेलिरहेको छु कि मैले यो पर्सोना भन्ने होइन, एकदम पपुलर गेम नै हो।
पर्सोना भनेको यो के हो? यो मेरो बुढीहरूले खेल्छ यार।
हो।
के हो त्यसको नाम? है पर्सोना त होइन, तिनीहरूलाई उनीहरूले त अर्कै चिज भन्छ। मैले ठ्याक्कै बिर्सिरहेको छु यार चिजहरू।
पर्सोना मैले खेलेको पर्सोना रोयल भन्ने गेम हो। यो चाहिँ
ए के गेस गर्ने चिज हो?
होइन, गेस गर्ने यो त अलिक कम्प्लिकेटेड गेम नै हो। यो चाहिँ अब
ए त्यसो भए थाहा छैन मलाई उसो भए।
साइकोलोजिस्टले बनाएको गेम जस्तो लाग्छ मलाई चाहिँ होइन।
ए त्यस्तो हो, मैले चाहिँ त्यो यत्तिकै ग्रुपमा खेल्ने गेम भने जस्तो।
ए होइन होइन, पर्सोना होइन, त्यस्तो भिडियो गेम नै हो।
ए ए होइन, म I'm not into that video game same यताउता त।
त्यो चाहिँ त्यो गेम चाहिँ यस्तो छ कि त्यो चाहिँ अब साइकोलोजिस्टले नै डिजाइन गरे जस्तो एकदमै ग्रुप अफ हुन्छ नि। त्यसले चाहिँ मान्छेहरू हामी कन्फ्युज हुन्छ नि त, अब यो किन गरिरहेको छ यत्रो यो ट्याक्सको यो झमेला किन गर्नु पऱ्यो होइन, जस्ट ट्रस्ट मी यो होइन, यसले एन्ड गोल के छ भने मान्छेको के खासै छैन होइन, त्यो बुझ्नै गाह्रो छ नि त। हामी स्कुल किन गइरहेछौँ जब कि स्कुलमा त्यो पढाउने टाइमहरू चाहिँ त्यो अलिकति वेस्ट नै छ सबै कुराहरू होइन, तैपनि we just have to play along होइन। स्कुल जानु कसैलाई मन पर्दैन नि त स्कुल सानो हुने बेलामा कति कामहरू हामीले गर्न परेछ जुन चाहिँ हामीलाई गर्न मन नलाइ नलाइ गर्न चाहिँ we just have to play along होइन। त्यहाँ चाहिँ त्यो गेममा चाहिँ एउटा मास्क लगाउने भने जस्तो त्यो गेमको थिम नै होइन। अब कहीँ गयो, अब हाम्रो legal system it doesn't make sense कि होइन, त्यो यति कम्प्लिकेटेड छ कि होइन। अब त्यहाँ चाहिँ अब ल ठिक छ, त्यो अब जस्टिस भनेको चाहिँ just form and illusion, form of illusion होइन त जस्टिस भनेको। त्यहाँ गएर त्यो मास्क लगाउने, त्यो लिगल गेम खेल्ने, अनि त्यसपछि आफ्नो मास्क उतार्ने, घर आएर फेरि एउटा अब आफ्नो हस्बेन्डको मास्क लगाउने होइन, एउटा फादरको मास्क लगाउने, अनि आफूभित्रै मल्टिपल पर्सनालिटिजहरू इम्प्रेस गर्नुपर्छ भन्ने टाइपको गेम हो क्या। अनि यो कुरा चाहिँ अब त्यो गेम खेलेपछि सिकेँ कि मैले चाहिँ होइन, मैले चाहिँ फेक हुनु हुँदैन, be true to yourself भन्ने टाइपको मेरो आइडियोलोजी थियो होइन। अनि त्यो त पोसिबल नै छैन नि त। त्यो भएपछि एउटै मान्छेभित्र मल्टिपल पर्सनालिटिज हाम्रो हुन्छ भन्ने कुरा हामीले एक्सेप्ट गरेर चाहिँ हिँड्यौँ भने बल्ल अनि it becomes easier के।
खतरा कुरा गरे यार तिमीले। हो, त्यो इन टर्म्स अफ इम्प्लिकेसन मैले पनि सिमिलर खालको भयो क्यारी गर्छु होला जस्तो लाग्छ क्या। त्यो
इम्ब्रेस यो स्प्लिट पर्सनालिटिज होइन, सबैको हुन्छ होइन।
सबैको हुन्छ, तर अब त्यो कसैको डिग्री अफ सेभेरिटी चाहिँ अलि अलि माइल्ड हुने होला होइन, त्यो in terms of switching different personalities. कसैको चाहिँ भन्नाले
सबै आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो सबै पर्सनालिटिजहरू होइन। अनि कहिलेकाहीँ ओभरल्याप पनि भइरहेको हुन्छ पर्सनालिटिजहरू, which is okay होइन।
इन्फ्लुएन्स्ड पनि हुन्छ, क्यारिड अवे भन्ने हुन्छ, एउटा एस्पेक्ट अफ चिज क्यारिड अवे पनि हुन्छ कहिलेकाहीँ होइन।
अफकोर्स त्यही त,
त्यो I think too generic for everyone त्यो चाहिँ।
त्यो सबैलाई लागु हुन्छ। त्यो चाहिँ रियलाइज गर्न कहिले काहीँ टाइम लाग्छ क्या, अरूले भनेर हुँदैन, त्यो आफैले इन्टरनली रियलाइज गर्नुपर्छ त्यो चाहिँ होइन।
हो, अनि त्यो इन टर्म्स अफ अस्ति त्यो एउटा त्यो के भन्छ जोन गुएनको चाहिँ एउटा किताब पढिरहेको छु कि म, त्यो अडियो बुकको रूपमा सुने, ए don't believe everything you think भन्ने किताब छ क्या,
कति कुराहरू don't believe your self भने जस्तो होइन।
Don't believe everything you think भन्ने।
अब त्यो बिलिभ गर्ने कसले हो अनि don't believe you भनेको चाहिँ को हो फेरि त्यहाँ, होइन? भनेको त त्यो बुकले नै एकचोटि भन्ने अनुसारले त्यहाँ दुईवटा मान्छे छ एउटा मान्छेभित्र भने जस्तो कुरा, के भन्छ त्यसलाई चाहिँ स्पोइल गर्यो नि त सुरुमै टाइटलबाटै।
त्यो एक्सेप्टेन्स नै त्यसरी नै बिल्डअप गर्नुपर्छ अरे क्या। You can't be single person, एउटै मात्रै मान्छे एभ्री टाइम अरे क्या, होइन? जस्तो it is not only because of the roles or it is not only because of the cap you wear, त्यो होइन कि। त्यो ह्युमन एभोल्युसनको चाहिँ डाइनामिक्स नै, त्यो एन्थ्रोपोलोजिक डाइनामिक्स नै त्यही हो कि। That's why we are human being, because we can wear multiple hats.
त्यही त, यो सेपियन्स भन्ने बुक सुन्नुभयो तपाईँले, होइन? युवल नोआ हरारी। अहिले त अलिकति कम्प्लिकेटेड कन्ट्रोभर्सियल फिगरमा वर्ल्ड इकोनोमिक फोरमसँग जोडिएको भएर, होइन? उसको बुकमा चाहिँ वान अफ the reason, होइन, one of the reason of human अरू एनिमलभन्दा डिफ्रेन्ट हुनुको कारण अब हाम्रो र चिम्पान्जीको जम्मा 1 र 2%को मात्रै फरक त हो नि जम्मा, होइन?
पढेको छु मैले।
ब्रेन क्यापेसिटी भन्ने कि अब, होइन, हामी चाहिँ किन फरक अरूभन्दा भन्दा we can imagine things, we can live in alternate realities.
Of course.
होइन, हामी चाहिँ एउटा इलुजन क्रिएट गरेर, होइन, एउटा कन्ट्री भन्ने इलुजन बनाउँछौँ हामीले चाहिँ, होइन? अब अनि एउटा बोर्डर छ त्यहाँ, अब इन्भिजिबल छ त्यो, अनि एउटा छुट्टै कल्चर छ अरे त्यहाँभित्रको, होइन, जात जाति छ, त्यो चाहिँ एउटा इलुजन क्रिएट गरेर अनि रियालिटी एउटा छ, तर हामी चाहिँ त्यो अब भगवान् भन्ने इलुजन बनाएको छ फेरि, होइन? अनि एउटा रिलिजन बनाएको छ, हरेक यति धेरै पार्टहरू छ नि त्यो इलुजनको, होइन? अब मुभिजहरू भनेको त्यो स्केप त हो नि हामीलाई, होइन? हामीलाई रियालिटीमा कहिले बाँच्नै मन लाग्दैन कि, होइन? अब अरू चाहिँ अब त्यो चाहिँ एकदमै, किनकि रियालिटी एकदमै हार्स छ कि, होइन? अब उसले त बुकमा भनेको त होइन, तर मेरो आफ्नो इन्टरप्रिटेसन चाहिँ रियालिटी is harsh, अनि त्यसपछि you will beat you down, होइन? त्यसले चाहिँ त्यो एक्जिस्टेन्स नै एकदमै गाह्रो बनाइदिन्छ। त्यो ड्रग भनेको के हो त नि, त्यो स्केपिङ फ्रम the, होइन, रियालिटी त्यही त हो नि। जहिले पनि हामी चाहिँ त्यो रियालिटी स्केप गर्न खोजिरहेको छौँ कि, अनि हाम्रो दिमाग चाहिँ एउटा अल्टरनेट युनिभर्स बनाएर हामी चाहिँ त्यही बाँचिरहेको छौँ जतिखेर पनि, होइन?
होइन, त्यो मान्छेको सबभन्दा ठुलो स्ट्रगल के हो थाहा छ?
के हो?
त्यो नर्मल्ली त्यो ठ्याक्कै तिमीले त्यो कुरा गरिरहँदाखेरि यही किताबमा भनेको छ क्या, त्यो चाहिँ मान्छेको सबभन्दा ठुलो स्ट्रगल भनेको चाहिँ एन्टाई रियल हुनु हो क्या। तिमीले चाहिँ जे चिज जहिले पनि मान्छेले चाहिँ आफ्नो लाइफको उपल्लो प्राप्तिहरू, एचिभमेन्ट अथवा चाहिँ what ever तिमी कमाउनलाई जे गर्नलाई पनि के गरिरहनु परिरहेको हुन्छ भने जे एक्जिस्ट गर्छ त्यसको एगेन्स्टमा गरिरहनु परिरहेको हुन्छ अरे क्या काम, दुःख, होइन? एन्टाई रियालिटी भनेको जहिले पनि मान्छे चाहिँ केमा सङ्घर्ष गरेर हुन्छ भने आफ्नो रियालिटी चेन्ज गर्नलाई के, होइन? यो कोर्सै चेन्जिङ अफ रियालिटीको हो अरे के उसको भनाइमा चाहिँ। जोन गुएनले चाहिँ त्यो भन्छ क्या, होइन? हामी जहिले जो पनि हेर न, अब जस्तो अब सामान्य रिक्सा चलाउने मान्छेलाई उसले रिक्सा चलाइरहेको रियालिटी चेन्ज गर्न मन छ, doesn't want to do that होला, होइन? अथवा चाहिँ उसको अरू कुनै ड्रिम जब अथवा केही होला उसको, जे होस्, यो एक्जिस्टिङ चिजसँग एक्जिस्टिङ रियालिटी जे हो, no one is happy about it हेर के।
एउटा एनिक्डोट याद आयो कि मलाई चाहिँ, होइन? एकदम पपुलर छ, सायद अरू कल्चरहरूमा पनि पपुलर रहेछ यो, होइन? एउटा मान्छे हुन्छ, होइन, अब त्यो आफ्नो रियालिटी चेन्ज गर्न खोजिरहेको छ उसले चाहिँ, होइन? अब गरिब छ, होइन? उसको रियालिटी भनेको चाहिँ उसलाई चाहिँ अब उसको गोल भनौँ न, उसलाई धनी हुनु छ, होइन? अथवा बिहा गर्नु छ सुरुमा, अब होइन, मैले एउटा सबभन्दा एउटा बिहा गर्न पाए हुन्थ्यो, एउटा बुढी चाहियो भने छ, उसको गोल पुरा भयो। अब फेरि अर्को नयाँ रियालिटी सुरु, अब होइन, उसलाई अर्को गोल चाहियो फेरि अब, होइन? अनि अब गर्दा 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 मलाई विश्वको धनी मान्छे हुन मन लाग्यो, त्यो पनि पुरा भयो, होइन? उसको अब गोलहरू लगभग बाँकी छैन केही पनि, होइन? अब उसलाई चाहिँ एकदम अनरियलिस्टिक गोलहरू चाहियो कि अब चाहिँ, होइन? अब मलाई भगवान्लाई भेट्नु पऱ्यो कि अब, होइन? अनि अब खोज्दै गर्छ खोज्दै गर्छ, अब सबभन्दा लामो समय लाग्यो उसलाई, वर्षौँ, होइन? यो जङ्गल एकदमै अब खतरनाक छ, यहाँबाट गयो भने यस्तो यस्तो बाटो गरेर गएपछि बल्ल भगवान् भेटिन्छ भन्ने छ, होइन? गयो गयो, अब यो चाहिँ घरमा यहाँ चाहिँ छ है भगवान् भन्ने उसले अब सोद्धा सोद्धा थाहा पायो लास्टमा, होइन? वर्षौँ बिताइसक्यो उसलाई। अनि त्यहाँ गएर उसले डोर नक गर्ने बेलामा उसलाई रियलाइज हुन्छ कि होइन, मैले के गरिरहेको छु यो, मैले जिन्दगीमा जति पनि कुरा मागिरहेको छु, होइन, त्यो जर्नी नै सधैँ मेरो लागि चाहिँ रमाइलो थियो, होइन? जब मैले त्यो कुरा पाउँछु अनि त्यसपछि मलाई फेरि अर्को रियालिटी मलाई चाहियो कि फेरि त्यो पछि, होइन? अनि उसले चाहिँ त्यो ढोका नक नै नगरिकन ऊ चाहिँ त्यहाँबाट फर्केर जान्छ कि, होइन? किनकि उसलाई त्यो जर्नी नै सबैभन्दा चाहिँ रमाइलो थियो कि त्यो चाहिँ।
त्यही हो, होइन? त्यो खासमा त्यो एउटा पोइन्टमा पुगेर रियलिस्टिक गोलहरू, रियलिस्टिक चाहिँ उसले एचिभ गरिसके पछाडि रियलिस्टिक भयो क्या त्यो गोल्स चाहिँ जस्तो, होइन? अनि त्यस पछाडि अनरियलिस्टिक गोलको, रियलिस्टिक गोलहरू एकदम कम्प्लिट भइसके पछाडि अनरियलिस्टिक गोलको पछाडि लाग्न थाल्यो, भगवान् भेट्न चाह्यो भन्ने कुरा छ नि।
त्यही रियलिस्टिक गोलहरू पनि उसले अचिभ नगरी बेलासम्म त अनरियलिस्टिक नै हो।
अनरियलिस्टिक नि, अफकोर्स। जस्तो हो, अब सिम्पल इक्जाम्पल, विमल, के अरे, सरी, विकासले चाहिँ विदिन 10 इयर्स चाहिँ ल बिलियन डलर बिजनेस बनाउँछ let's say, होइन? यो गोल हो।
त्यो त अचिभ गरिसकेको छ कसैले त, तर मेरो लागि त त्यो त अब ड्रिम मात्रै हो नि त।
तिमीलाई मलाई, let's say मलाई नै, होइन, म within 10 years billion dollar business बनाउँछु भन्ने मेरो गोल भयो अरे ल, होइन? यो त मेरो लागि त कति पर्सेन्ट चाहिँ के भन्छ अनरियलिस्टिक कुरा हो नि त। त्यो 100% मात्रै होइन कि मैले अहिलेको पोइन्ट अफ भ्यूबाट अब आजको दिनमा मसँग जे रिसोर्सेस छ, मैले जे काम गरिरहेको छु, विदिन 10 इयर्स बिलियन भनेको it's like I have not thought that far, होइन?
More likely to get hit by lightning, होइन?
होइन, त्यो त अब म त अहिलेलाई त मलाई त्यो एकदमै खयाली पुलाउ नै हो नि, अनरियलिस्टिक नै हो नि। त्यो सबै चिज, सबै गोल त्यही त त्यही नै आउँदैछौँ क्या हामी। यो सबै चिजै एन्टाइ रियल हो अरे क्या। जस्तो तिम्रो एक्जिस्टेन्स, मेरो, हाम्रो स्ट्रगल जति छ नि, अब त्यो एक्सेप्ट गर्नु चाहिँ इम्पोर्टेन्ट कुरा। अब हो, के भन्छ, मान्छेलाई किन पागल होइन त, मान्छेलाई आफ्नो प्लानेट ठिक छ, यही यसको इकोलोजी चाहिँ राम्रो गर, यसलाई मार्स जानु परिरहेछ, चन्द्रमामा जानु परिरहेछ, मान्छेहरूलाई अन्तरिक्षमा जानु परिरहेछ, किन भन्दा अब त्यो त्यही एन्टाइरियल भएर त हो नि। त्यो खोज त फेरि जहिले पनि एन्टाइरियलै हुनुपर्छ। हाम्रो त्यो एकदमै बुझ्नुपर्ने कुरा के हो भने हामीलाई हाम्रो रियालिटी सबैको हार्स हुन्छ, सबैको, किनभने हामी एन्टाइरियल हो नि त, होइन? अनि त्यो that's not reality is not your ally के। तिम्रो अलाई पो तिम्रो लागि हार्स हुँदैन त। त्यो रहेछ क्या मेरो चाहिँ। त्यो बिस्तारै म प्र्याक्टिकल हुँदै पनि गएर होला कि, होइन, अब त्यो मिड लाइफ क्राइसिस सुरु भयो होला, होइन, त्यो नै होला।
एक्सेप्टेन्स। यो कुराहरू त पहिल्यैदेखि त भइराखेको कुरा हो नि त। अहिले हामीले चाहिँ, होइन, अब अहिले चाहिँ ओ मलाई गाह्रो भयो भन्ने जस्तो कुरा गर्छौँ, त्यो त जस्ट एक्सेप्ट, जस्ट स्केप, होइन, जस्ट फाइन्ड स्केप।
होइन, सबैको लाइफमा गाह्रै छ। अब त्यो म इमिग्रेन्ट भएर गाह्रो भयो, इमिग्रेसन त एकदमै क्याजुअल, अब त्यो के भन्छ, प्रोसेस अफ वर्ल्डली डाइनामिक्स हो नि आजको डेटमा त, होइन? अब यसलाई अब म परदेशी भएँ, यो भएँ, यसरी गाह्रो भयो, त्यो पर्सपेक्टिभबाट सोच्नुपर्छ जस्तो मलाई लाग्दैन, होइन? किनभने त्यो everybody is doing that, सबैले गरिरहेछ, most of them are doing that चाहिँ हामीले पनि गर्न सक्छौँ। तर त्यही हो, आफ्नो ग्रोथ, आफ्नो आफ्नो इभोल्युसनको जर्नी चाहिँ डिफ्रेन्ट हुन्छ।
मायावी दुनियाँ भनेर अब हाम्रो वेदहरूमै लेखेको छ नि त पहिले, होइन? त्यहीबाट इन्सपायर भएर चाहिँ मेट्रिक्स मुभीहरू बनेछ, होइन?
हो नि,
अब त्यो चाहिँ अल्टरनेट रियालिटी जस्तो त्यहाँ अब त्यहाँभित्र एउटा छ नि त्यो क्यारेक्टर त। मुभी हेर्नु छ मेट्रिक्स?
हेरेको छैन ब्रो।
हो, हेर्नु छैन? ओके, त्यो त I highly recommend है। त्यो चाहिँ अब तपाईँको फर्स्ट लिस्टमा राखिराख्नु त्यो मुभी चाहिँ, होइन?
ए हुन्छ, मैले हेरेको छैन यार मेट्रिक्स।
मेट्रिक्स चाहिँ
रिसेन्ट हो कि अलि अगाडि के हो?
पुरानो सायद त्यो त अब मेरो लिस्टमा त top 3 movies of all time नै भन्नुपर्छ, होइन?
ओके,
अब त्यो बेलाकोमा चाहिँ अब सिजिआईहरूको युजको बेसिसमा पनि, अब त्यो मुभी म्याजिकको बेसिसमा पनि, होइन, exceptionally well done, story writing पनि त्यत्तिकै राम्रो छ।
मेरो खै मेरो कन्सिडरेसनमा परेन होला। फेरि movie when matter comes about movie, म एकदमै स्क्याटर्ड छु कि इन टर्म्स अफ जानरा पनि, अनि त्यस पछाडि चाहिँ त्यसको त्यो ब्याकड्रप वाइज पनि म यस्तो स्पेसिफिक छैन। अनि अङ्ग्रेजी म कनेक्ट गर्दिनँ होला हौ फिल्म, त्यो हेर्दै नहेर्ने होइन, जस्तो हेर्छु मैले इङ्ग्लिसमा राम्रो राम्रो फिल्महरू हेरेको छु भन्नाले मैले सेटिस्फाइङ फिल्महरू, तर अब मलाई मजा आउँदैन यार इङ्ग्लिस फिल्म आजकल चाहिँ।
अनि यो मुभी त म आजकल नयाँ मुभीहरू त म हेर्दै हेर्दिनँ कुनै पनि, होइन? त्यो एकदमै रबिस नै छ अहिलेको नयाँ मुभीहरू त सबै, होइन? राम्रो मुभी पाउनै गाह्रो छ कति।
नयाँ रिसेन्ट चाहिँ हेरेको छैन मैले। I don't think मैले त्यो के भन्छ बर्डम्यानभन्दा पछाडि कुनै याद छैन, तर मैले रिसेन्टली चाहिँ बरु रिपिट चाहिँ गरेको थिएँ यो वुल्फ अफ वाल स्ट्रिट, होइन? त्यो त मैले अब 200-300 चोटि जति हेरिसकेँ होला जस्तो लाग्छ।
यो वुल्फ अफ वाल स्ट्रिट।
त्यो अहिले हेर्छु मैले ससाङ रिडेम्सन पनि धेरै चोटि रिपिट गरेको छु।
ए ठिक, त्यो मुभी पनि एकदमै राम्रो भन्छन् भन्न चाहिँ, र मैले बुझेको छु, होइन? ल ठिक छ, तर चाहिँ त्यसमा अब कुनै पोएटिक एस्पेक्ट छ कि त्यसलाई चाहिँ मल्टिपल कुरामा इन्टरप्रेट
होइन, त्यो उसको जुन सर्कमस्टेन्सियल लाइफ, जुन उसको लाइफको जुन त्यो सर्कमस्टेन्सियल आउटकम्सहरू छ नि, त्यो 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 मेन क्यारेक्टरको एन्डीको, त्यसको त्यो बनोट छ नि, त्यसको बुनाइ नै क्या सेटिस्फाइङ छ क्या। अनि त्यो रिमोर्समा पनि, अब त्यो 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 जेल जीवनमा पनि त्यो मिश्रित खालको हुन्छ नि।
Patience.
Patience, positivity at times त्यो काली लाग्दो नेगेटिभिटी हुन्छ नि, त्यो सबै चिज एकदम कमनली त्यही नै हो भन्नाले त्यो मलाई रियल पनि भन्नाले क्वाइट क्लोज टु रियालिटी जस्तो लागेको भएर पनि होला। अनि त्यसको चाहिँ त्यो एस्थेटिक क्यारेज पनि एकदमै भारी छ क्या, वेटेज छ राम्रो जस्तो, त्यो एउटा भयो।
त्यहाँ पनि उसले चाहिँ अब त्यो रियालिटी एक्सेप्ट पनि गरिरहेको छ, म जेलमा छु भनेर, तर आफ्नो गोल पनि छोडिरहेको छैन कि उसले कति वर्ष लागेको छ बिस्तारै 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 बिस्तारै, होइन?
Doing that, होइन?
अनि त्यो गर्नलाई उसले त्यो रियालिटीमा चाहिँ अब उसको अब सेलहरू पनि चेन्ज हुनसक्छ नि त त्यहाँ अब, होइन? त्यत्रो खनेको त फेरि खेर गयो नि त। उसले चाहिँ त्यो रिलेसनसिप मेन्टेन गरेर राख्नु पऱ्यो त्यहाँको चाहिँ त्यो वार्डनसँग, होइन?
सबै त्यो कति मल्टिडाइमेन्सनल छ मान्छेको लाइफ, होइन? अनि अर्को कुरा चाहिँ अब त्यो हामीले दैनन्दिन जेसुकै गोल रिलेटेड चिज होस् कि जेसुकै अकुपेसन रिलेटेड चिज होस्, होइन, हामी सबैको लाइफ कुनै न कुनै फर्म अफ शशाङ्क रिडम्सन हो क्या। त्यसलाई फेरि
कुन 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 कारणले त्यस्तो लाग्यो? कुन चाहिँ पोइन्टमा?
होइन, के भन्छ, एक्जिस्टेन्सियल स्ट्रगलकै लागि नै पनि गोल सिमिलर हुनुपर्छ, पुरै एकदमै लाइफ चेन्जिङ गोल हामीसँग पनि रियल लाइफमा भएकै हुनुपर्छ त्यस्तै भन्ने होइन कि। जस्तो तपाईँले तिम्रो चाहिँ के भन्छ, सरी, यो स्ट्रगल एगेन्स्ट एक्जिस्टेन्स नै सबैको लाइफमा त्यत्तिकै भयावह छ नि त। त्यो एकदमै कम्प्याक्ट इम्प्रिजन जस्तै त छ नि, होइन? मान्छेले सोच्छ, किनभने you're bound not to do a lot of things जुन you like to do, होइन? हामी त ओपन प्रिजनमा छ नि ब्रो। गर्न मन लागे जति सबै चिज कहाँ गर्न पाइन्छ त? पाइँदैन नि त, होइन?
त्यो गर्न जरुरी पनि छ कि छैन? जस्तो फर इक्जाम्पल, होइन, के हामीलाई विश्वको धनी मान्छे हुनै जरुरी छ त?
अनि त्यो त सेकेन्डरी कुरा भयो।
जस्तो फर इक्जाम्पल, एउटा इक्जाम्पल मात्रै, होइन, कि हामी सबै आइन्स्टाइनै हुनुपर्ने छ त त्यो लेभलको चाहिँ अब फेम, होइन?
होइन, अब त्यो मान्छेलाई मिलेसम्म त खत्रै हुँ भन्ने सबैलाई भन्नु हुन्छ होला जस्तो लाग्छ, होइन?
फेरि how do define खतरा, होइन? फेरि त्यो पनि छ नि त फेरि।
आफ्नो आफ्नो डाइमेन्सन हो त्यो, होइन? अब कसैलाई कसैलाई सानै चिज भन्नाले कसैलाई मलाई सानो लाग्ने चिजमै मान्छे इन्जोय गरेर रिजोइस गर्ने, अब त्यही त्यही नै भयो हुन्थ्यो भन्ने हुनसक्छ, होइन? अब जस्तो एज अ गार्डनर पुरै लाइफ बिताइदिएको एकजना मान्छेको स्टोरी पढाएको थिएँ कि मैले। उसलाई चाहिँ he rejoiced very beautifully आफ्नो लाइफ हुन्छ नि, अब त्यो एज अ गार्डनर नै उसको फोर्थे नै गार्डनिङ। अब त्यही त त्यो लाइफ चोइसेस के हो भन्ने कुरा हो कि। अनि त्यो त्यो सोच्दै गयो भने त फेरि
गार्डनिङ हुनलाई उसको अब पहिलाको सम्पत्ति टन्नै थियो कि अब अथवा चाहिँ कसरी गार्डनर भयो ऊ चाहिँ? अब अलिकति अब बेसिक निडहरू त उसको फुलफिल छ होला नि त।
त्यो त्यही अकुपेसन नै त्यही, त्यहीँबाट उसले अब आफ्नो डे टु डे लाइफदेखि अब उसको के छ, उसले is enjoying के भन्नाले अब मेबी उसले अब आफ्नो हुन्छ नि, अब त्यो लङ्गिङ्सको चाहिँ हराइजन न्यारो बनायो होला, होइन? त्यो त्यो अघि तिमीले भने जस्तो चाहिँ ठ्याक्कै कुन लेभलको केलाई कुन रेन्जमा पर्नेलाई चाहिँ खतरा भन्ने त भने जस्तो कि, होइन? त्यो म यस्तो हुन्छु अथवा मलाई यो भए ठिक हुन्छ भन्ने चिज त आफैले डिटर्माइन गर्ने चिज हो। तर त्यो भइसके पछाडि पनि you not going to stop there नि त। अनि त्यो गार्डनरको स्टोरीमा चाहिँ उसँग मोर देन that एडभान्समेन्टको कुनै लङ्गिभिटी नै छैन क्या ब्रो।
होइन, ल सोच्नु त एकछिन सोच्ने हो भने, होइन, अहिले हामीले जुन लाइफ बाँचिरहेको छौँ, होइन, हिटेड रुम्सहरू छ, होइन, एयरकन भएको गाडीहरू छ, होइन, जहाँ मन लाग्यो त्यहाँ जतिखेर मन लाग्यो त्यतिखेर प्लेनको टिकट काटेर हुन्छ कि विश्वको जुन पनि कुनामा, त्यति धेरै महँगो पनि छैन कि, होइन, 3-4 हजार हुने भने त जहाँ पनि जान सकिन्छ नि त। यो त भनेको त कसैले इमेजिन गर्न सक्ने, त्यो त पहिलाको राजाहरू पनि त्यस्तो यति फेसिलिटीमा बसेको थिएन नि त। अब हामीलाई चाहिँ अब ऋषिमुनिहरू जुनमा चाहिँ अब वेदहरू लेखे उनले, त्यस्तो क्रिएटिभ बुकहरू लेखे, होइन, उनीहरूको लाइफ कस्तो थियो होला त? अब एउटा त कुटीमा बस्ने, ढोका पनि छैन होला सायद उनीहरूको होइन, राति आएर बाघले खाइन्छ कि भन्ने पनि छ होइन। अब त्यस्तो फियरफुल टाइममा बाँचेर पनि उनीहरूले अब एकदम सेटिस्फाइङ लाइफ नै बाँचिरहेको थियो उनीहरू पनि होइन।
थियो। हामी के के ठिकै कुरा गरिरहेछौँ भन्नाले इन टर्म्स अफ सबै हिसाबले ठिकै छ, इन्ट्रेस्टिङ नै छ हाम्रो कुरा।
किन? ठिकै जस्तो लाग्छ मलाई त अब। मलाई त इन्ट्रेस्ट
हामी एकदम स्क्याटर्ड भएर भन्नाले in terms of switching of the topic त्यस्तो केही त भएको छैन।
होइन, सिमलेस नै छ जस्तो लाग्छ।
हो हो, सिनफेसमा सिमलेस गइरहेछ नि चिजहरू।
सिधै सिधै सिनफेस भनेको त अब यही आफ्नो सिनहरू चाहिँ कन्फेस गर्ने ठाउँ हो होइन, अब रियालिटी।
यो सिनफेस भन्ने चाहिँ के टर्म नै छ कि ब्लोले ब्लेन्डिङ हान्ने हो?
मैले बनाएको यो टर्म हो त।
ब्लेन्ड गरे हो यो सिन र कन्फेस बनाएर सिनफेस बनाएको।
खासमा चाहिँ ऱ्यान्डम वर्ड जेनेरेटरबाटै बनेको खासमा चाहिँ CINFESS
तर यो त खतरा त त्यही त होइन, सिनफेस भन्ने वर्ड त छैन नि त सर।
सी छैन, CINFEST थियो पहिला चाहिँ।
त्यही त सिन र कन्फेस
अनि त्यसपछि त्यो चाहिँ सिनेमा फेस्टिभलसँग मिल्दो रहेछ कि। म चाहिँ एउटा युनिक वर्ड क्रिएट गरेको के होइन, त्यो त खासै ठुलो कुरा होइन नि त, युनिक वर्ड क्रिएट गर्नु त होइन।
से होइन होइन,
अब के अरे जर्ज आरआर मार्टिनले त्यत्रो नामहरू चाहिँ अब होइन कस्तो कस्तो नामहरू क्रिएट गरेर आउँछ।
ए बवाल छ नि।
अब सेक्सपियरले होइन कति वर्डहरू उसले बनाए।
नाममा के राखेको छ भने जस्तो होला फेरि होइन। त्यो कन्सेप्ट मन पऱ्यो मलाई, त्यो सिन र कन्फेस भन्ने जुन ब्लेन्ड हो भने चाहिँ, अनि कस्तो पोर्गाट्री जस्तो साउन्ड आउने हुन्छ नि सिनफेस।
रियालिटी रियालिटी सर्च गर्ने टाइपको होइन, किनकि आफ्नो सिनहरू आफूले कन्फेस नगरेसम्म त होइन।
खतरा चिज हो त यार यो त, सिनफेस भने त त्यस्तो त गरेन होला।
ट्रुथ ट्रुथ पत्ता लगाउने ठाउँ त्यो चर्चमा हुन्छ नि, मान्छेहरू चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो
नाइस नाइस। तर मैले त्यो यो तिम्रो उसको नामको विषयमा म त्यस्तो धेरै गहिरो तरिकाले सोचेको रहेन रहेछु। मैले के होला भन्ने ठानेको थिएँ कि वर्ड नै कि लाइक
वर्ड नै कुनै वर्ड चाहिँ सुन्छ नि त होइन, यस्तो हुनु पऱ्यो कि वर्ड त्यो,
सिनफेस अब त खै एक्जिस्टिङ नै होला, फेरि तिमीले राख्यो भने ठिकै।
किनकि त्यो अल्फाबेटहरूलाई यत्तिकै ऱ्यान्डम गऱ्यो भने फेरि त्यो प्रोनाउन्स पनि हुँदैन नि त फेरि होइन, त्यो प्रोनाउन्सिएबल वर्ड हुनु पऱ्यो होइन।
हुँदैन हुँदैन। वर्डको त त्यो एलिमेन्ट छ नि त फेरि होइन, त्यो अल्फाबेटिकल सिङ्क्रोनाइजेसन त सबै वर्डमा।
मैले यत्तिकै सायद गुगलमा मैले के कामको लागि चाहिँ त्यो वर्ड हानेर मैले अब त्यो के भिडियो बनाउनु दिइरहेको थिएँ कि जेमिनाई कसैलाई होइन, अनि जेमिनाईले अटोमेटिक बुझेछ क्या यो चाहिँ सिन र कन्फेसनको वर्ड मिलेर बनेको वर्ड हो भनेर होइन। अनि त्यहाँ उसले आफैले स्क्रिप्ट लेखेको थियो कि ready to confess your sins भनेर कि होइन, भनेको एआईले बुझिसक्यो क्या त्यो चाहिँ।
Okay, राइट। खतरा यार त्यो इमोसनल अल्गोरिदम पनि त्यो भयङ्कर चिज हो। कति पछिल्लो पछिल्लो त्यो डिबेटेबल रिफरेन्सहरूमा यसो कहिलेकाहीँ स्क्रोल गर्दै गर्दा टेडहरूमा हुन्छ नि, अब त्यो एआई नै इमोसनल भइसक्यो क्या होइन मान्छेलाई चाहिँ।
त्यो इमोसन नै हो त, के हो इमोसन भनेको के हो ल, के लाग्छ?
इमोसन होइन, त्यो त अब I think prompt coding हो त्यो होइन। अब त्यो
होइन, मान्छेमा चाहिँ इमोसन के हो त? हामी त मान्छेसँगै दाँज्न खोजिरहेको छ नि त होइन, इमोसनको मिनिङ त हामी त मान्छे छ र त इमोसन छ।
मान्छेको इमोसन,
अब एनिमलको इमोसन भन्दा नि हामी त मान्छेसँगै जोड्न खोजिरहेको छौँ नि त।
मान्छेको त त्यही हो। अब त्यो त इमोसन त चेतनाले नै गर्दा मान्छे इमोसनल हुने होला होइन। त्यो इमोसन चाहिँ गएर कन्सियसनेससँग जोडिन्छ कि। अब त्यो मलाई यो दुःख भयो, मलाई यो के भन्छ खुसी भयो, अथवा मलाई यो भयो भने मलाई एक्साइटमेन्ट हुन्छ भन्ने चेतना त फेरि त्यही थट प्रोसेसबाटै आउने हो नि त। यो लेभल अफ थट चाहिँ हामीसँग मात्रै सम्भव छ नि त, ह्युमनसँग मात्रै।
ह्युमनसँग मात्रै
मैले त्यो त्यस्तो त्यो इमोसन हुन्छ होला अब एनिमलसँग पनि अफकोर्स होइन।
होइन। एआईको इमोसन चाहिँ कतिखेर गएर जोडिन्छ जस्तो लाग्छ मलाई भनेदेखि चाहिँ होइन।
त्यो एआईको इमोसन भनेर त एआई आफैमा इमोसनल होइन कि, त्यो प्रम्प्ट कोडिङले चाहिँ एआईलाई इमोसन सेन्सर गर्न सक्ने बनाएको हो कि। जस्तो कि हामीले एआईसँग हामी जसरी इन्टरेक्ट गर्छौँ, हाम्रो इन्टरेक्सनमा उसले इमोसन सेन्सर गर्ने हो कि, उसले त्यहाँ त्यो सेन्स गर्ने हो कि, त्यही सेन्सले नै उसले आफ्नो इमोसनल इन्टेलिजेन्स डेभलप गर्दै जाने हो कि।
मलाई लाग्दैन कहिले पनि एआईको इमोसनल इन्टेलिजेन्स आउँछ जस्तो मलाई लाग्दैन। मेरो पर्सनल ओपिनियन है म
होइन, इमोसनल इन्टेलिजेन्स अब त्यो कोर इमोसनल इन्टेलिजेन्स भन्दा नि ऊ इमोसनल्ली इन्टेलिजेन्ट भए जस्तो त एक्ट गर्छ नि त।
किनकि
एआईले तिमीलाई काउन्सिलिङ दिइरहेको हुन्छ तिम्रो सिचुएसनमा बसेर भन्नाले बुझेर हेरेर तँलाई यस्तो भएको छ भनेर भनिसके पछाडि त त्यो सबै हिसाबले एकदमै के अरे पोइन्ट टु पोइन्ट लजिक मात्रै त होइन नि त। त्यहाँ उसले इमोसनल रिफ्लेक्सन्सको केही प्याटर्न त त्यहाँ क्रिएट गरे हुन्छ नि।
त्यो फेक इमोसनहरू अब फेरि फेक
फेक भन्ने कि नभन्ने भन्ने पनि हो फेरि, होइन?
फेक भन्दाखेरि फेरि अब सोच्नु पऱ्यो, हाम्रो पनि त कति इमोसनहरू फेक हुन्छ नि त।
हो।
कहिले काहीँ कोही लडेको बेलामा चाहिँ हामीलाई त्यो फिल आएको हुँदैन, तैपनि हामीले चाहिँ उसलाई चाहिँ अब सान्त्वना दिनको लागि चाहिँ
होइन, त्यो उसले चाहिँ हाम्रो इन्टरेक्सनमा त्यही रेलेभेन्सी देखेर त उसले त्यो फ्रेम गर्ने हो नि अहिले त, होइन? किन त तिमीले अहिले हामीले कुरा गर्दै गर्दा ए ओनित्सुका टाइगर भन्यो, एकछिन पछाडि फेसबुक चलायो, एडमा ओनित्सुका टाइगर किन आउने हो त, होइन र? त्यो त हाम्रो इन्टरेक्सनलाई नै चाहिँ त्यहीँबाट त उनीहरूले चाहिँ त्यो टेक अवे रेस्पोन्स गर्ने हो नि, होइन?
त्यो हाम्रो डेटाहरू फिड गरेको भएर हामीले कसरी बोल्छौँ भन्ने सिकेर उसले त्यसरी नै रेस्पोन्स दिन सिकेको मात्रै हो त।
त्यसले क्रिएट गरेको इमोसन चाहिँ त्यही नै हो, हाम्रै इमोसन हो क्या त्यो, होइन? हाम्रो इन्टरेक्सनबाटै।
इमोसन भन्दा नि हाम्रो ल्याङ्ग्वेज चाहिँ रेप्लिकेट गरेको उसले, हाम्रो इमोसन चाहिँ अब त्यो ल्याङ्ग्वेजको थ्रुबाट चाहिँ देखेको छ होइन। तर इमोसन अनि यस्तो इमोसन भनेको त अब तपाईँको त एङ्गर पनि इमोसन हो नि त होइन।
अफकोर्स यो कम्युनिकेट इमोसन ब्रो।
अब एङ्गर किन हुन्छ भन्नु त, एङ्गर भन्नु त फाइट अर फ्लाइट हो होइन। म त हामीले के गरेको रिस्क छ भने पो हामी चाहिँ त्यो बेलामा चाहिँ हामी एङ्ग्री हुनु त हाम्रो लागि थ्रेट सेन्स गऱ्यो भने हामी एङ्ग्री हुने हो होइन।
हो।
अनि अब इमोसन अब अरू कुराहरू चाहिँ अब हाम्रो एनर्जी एकदम ड्रेन भयो अरे, मलाई दिनभरि कसैले काम गरायो अरे होइन, मसँग एनर्जी नै छैन अरे, न त म त काम मलाई चाहिँ के मतलब भयो त, म काम गरिदिन्छु जसको लागि फ्रीमा होइन, किनकि मसँग त लिमिटेड रिसोर्सेस छ नि त। त्यो भएको भएर म चाहिँ इमोसन हुनु पऱ्यो कि हाम्रो इमोसनहरू चाहिँ आफूलाई प्रोटेक्ट गर्नको लागि हुने कुरा हो इमोसन चाहिँ होइन, यसरी सोच्ने भनेदेखि होइन। तर एआईले त उसलाई आफूलाई प्रोटेक्ट गर्न पनि जरुरत छैन नि त।
छैन छैन,
तर भोलि यस्तो केस आओस् कि जब उसले आफूलाई प्रोटेक्ट गर्न पर्ने अवस्था आउन सक्छ, त्यो बेलामा चाहिँ उसले आफ्नो सेल्फ प्रोटेक्सनको लागि उसको आफ्नै इमोसनहरू चाहिँ
त्यो त सम्भव छ जस्तो मलाई लाग्दैन, होइन?
डेभलप।
अब त्यो कम्प्यासनको पर्सपेक्टिभबाट हेऱ्यो भने चाहिँ
अनि ल सोच्नु किन पोसिबल छैन भन्दाखेरि चाहिँ, किन छ भन्दाखेरि चाहिँ अब एआईको लागि त एकदमै एनर्जी इन्टेन्सिभ छ नि त एआई त होइन।
हो हो
डेटा सेन्टर चलाउन त अब हामी त त्यसको कम्पेयरमा धेरै इफिसियन्ट हो क्या ह्युमनहरू चाहिँ होइन।
होइन। अब मैले चाहिँ किन के हिसाबले त्यो पोसिबिलिटी अलि अलि थिन देखा भने भन्नाले ओरिजिनल इमोसन क्रिएट गर्ने हिसाबले चाहिँ कि त्यो उसले इन्टरेक्सनबाटै पर्सिभ गरेको इमोसन, ह्युमनले फिड गरेको इमोसन हो भने चाहिँ that can be अब सम पोसिबिलिटी, होइन? तर त्यो एआईले दैनिक जीवन व्यवहारबाट आफैले क्रिएट गर्दै जाने ओरिजिनल इमोसन भन्ने चिज चाहिँ एक्जिस्ट गर्दैन नि त।
त्यो गर्दैन। अब मैले भन्न खोजेको के भने अब एनर्जी इन्टेन्सिभ छ हो एआईहरू सबै। अब भोलि चाहिँ अब प्रोग्रामिङ गर्ने बेलामा अब मार्क जुकरबर्गले चाहिँ ल एआईहरू हाम्रो चाहिँ अब एकदमै इनर्जी कम खाने बनाउनु पऱ्यो, तिमीहरूले चाहिँ तिमीहरू काम चाहिँ त्यही गर तर इनर्जी कम खाने तरिकाले गर भनेपछि उनीहरूले इनर्जी सेभिङको लागि अब सर्टकटहरू लिन थाल्छ क्या। अब कहिलेकाहीँ सोच्ने भने सर्टकट नै इमोसन होइन त, सोच्नु त एक किसिमले सोच्ने भने
सर्टकट नै इमोसन के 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 हिसाबले?
किनकि एनर्जी सेभिङको लागि चाहिँ उसले त्यो रियाक्सन दिनु पऱ्यो नि त। अब तपाईँले मलाई काम गराउनु भएको छ हो, अनि त्यसपछि मैले तपाईँलाई एङ्गर देखाएपछि अब तपाईँले काम गराउनु छोड्नु भयो नि त अब होइन।
रिफ्लेक्सन त हो, हो उसले हो हो
मैले एआईलाई काम गराउन खोजिरहेको छु, अब उसले चाहिँ इनर्जी जोगाउनु पर्ने छ होइन, अनि उसले चाहिँ मसँग घुर्की लगाउँछ क्या अब होइन, रियाक्सन भयो कि त्यो चाहिँ।
हो, त्यो रियाक्सन हो,
अब किन म चाहिँ मेरो माइन्ड चाहिँ अलिकति इकोनोमिस्ट, अलिकति रिसोर्स म्यानेजमेन्टको तरिकाले सोध्छु कि म चाहिँ जे कुराहरू नि होइन।
इमोसन भन्दा पनि नोइस।
अनि किनकि माया भनेको नि एक किसिमले अब इकोनोमिस्टले भन्दाखेरि चाहिँ एकजनाले दुईजना, अब एकजना मान्छेले दुईजनालाई माया गर्न सक्छ कि सक्दैन त? माया भनेको के हो त नि होइन। अब पहिला एकजनालाई 12 घन्टा टाइम दिन्थ्यो भन्थ्यो, अब त दुईजनालाई त 6-6 घन्टा टाइम दिनु पऱ्यो नि त। अब रिसोर्स म्यानेजमेन्ट त भएन नि त्यहाँ भएन। अब त्यसलाई माया चाहिँ आदि भएको भन्ने कि नभन्ने त होइन। अब 3 जना 4 जना 10 जना, अब एउटा पोइन्टमा कस्तो यस्तो लाग्छ कि एउटा टाइमै पाएको छैन जस्तो फिल हुन्छ होइन। अनि उसले चाहिँ अब मैले त माया पाएको छैन भन्छ त। माया भनेको नि त त्यो त एक किसिमले रिसोर्स म्यानेजमेन्ट नै हो नि त होइन, त्यो पनि इमोसन हो नि त होइन। अब रिसोर्स म्यानेजमेन्टको तरिकाले सोच्ने हो भनेदेखि चाहिँ होइन, एआईले पनि भोलि चाहिँ अब चाहिँ तिमीहरूको चाहिँ इनर्जी धेरै भयो है, अब घटा तिमीहरूको चाहिँ यत्रो त हाम्रो त अब प्रफिट मार्जिन हाम्रो छैन भनेपछि चाहिँ
ए, मैले त्यस्तो स्पेसिफिक हिसाबले सोचेर नै रहेछु।
एउटा डिफ्रेन्ट पर्सपेक्टिभ मेरो चाहिँ
हो हो हो, कुरै त हो फेरि, होइन? गर्दै जाँदा होइन, सोच्दै जाँदा त इन्ट्रेस्टिङ।
कुरै त हो।
त्यो अहिले तिम्रो भर्खरै रिसेन्ट के भन्छ भिडियोमा चाहिँ त्यो पोलिटिकल क्रिटिक पनि मन पऱ्यो मलाई, होइन?
Okay, thank you.
होइन, जस्तो अब त्यो एङ्गल चाहिँ इम्पोर्टेन्ट छ क्या। हामीले यो जे जे गऱ्यो भने, पडकास्ट गऱ्यो भने, क्रिएटिभ चिज गरेर, पोइट्री लेखेर, गजल लेखेर, फिल्म बनाए पनि, जे गरे पनि, यो सबै चिजको पछाडि एउटै मात्र रिजन भनेको चाहिँ के हो भने ए ए हामी चाहिँ कम्प्रिहेन्सिभ छ है, होइन, हामीसँग चाहिँ त्यो त्यो कग्निटिभ एबिलिटी छ है भन्ने चिजको डिनोटेसन हो नि त, होइन। अनि एउटा त्यो, अनि अर्को चाहिँ अब जे देखाएको छ त्यो चिजमा रियाक्ट गर्नु भनेको त अ काइन्ड अफ रिभोल्युसन पनि हो फेरि, होइन। सो त्यो त्यो सबै चाहिँ not only in terms of praise, not only in terms of going beyond कसैको चाहिँ पोलिटिकल आइडियोलोजी, त्यो मात्रै होइन कि जस्तो आफ्नै एक्जिस्टेन्सियल भ्याल्यु पनि त एक्सप्रेस गरे हो नि त त्यो अन्डरस्ट्यान्डिङ वाइज त। आफ्नो जे चिज राम्रो छ, जे चिजमा गरिरहेको छौ, त्यो चिजलाई चाहिँ डकुमेन्ट पनि गर्दा हुन्छ क्या। जस्तो अब कसैले उबरै गरिरहेको छ, उबर डकुमेन्ट गरिरहेको छ, क्या मजा लाग्छ मलाई। म त्यो ऱ्यान्डमली रिल्सहरूमा त्यो काठमाडौँमा केटाहरूले पठाओमा गरेको त्यो पठाओको भ्लगिङहरू हेरेर हुन्छ कि it's doing good.
त्यही त होइन, मान्छेलाई चाहिँ अब आजकल चाहिँ एकदम अर्ग्यानिक मनपर्छ कि जे पनि होइन, अथेन्टिक हुनु पऱ्यो, अर्ग्यानिक हुनु पऱ्यो। त्यो अरूले गरेकै कुरा चाहिँ त्यही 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 खाएर त्यही रिगर्जिटेट गरेर पठायो भने त्यो रिपिटेसन भयो एकदमै, होइन।
त्यो हामीलाई किन, हामीलाई क्लिसे लाग्ने किन थाहा छ? त्यो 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 त एकदम कमन चिज हो, सबको लाइफमा हुन्छ नि त। पठाओ सबको लाइफमा हुन्छ, पठाओ सबको लाइफमा सबै चढिरहेको हुन्छ, सबैले त्यो डे टु डे ल कहाँ जाने कहाँ झर्ने त्यो कुरा भइ नै रहेको हुन्छ नि त। अनि त्यो भएर हुन्छ र भने जस्तो लाग्छ कि अलिकति होइन केही गरौँ न भन्ने मान्छेलाई, तर त्यो त्यो जेनेरिक अडियन्ससिप भनेको चाहिँ
छ। अब उबर, कति उबर ड्राइभरहरू चाहिँ सेलिब्रिटी भइसक्यो अहिले चाहिँ, होइन, टिकटक इन्फ्लुएन्सरहरू। अब उनीहरूको चाहिँ ड्यास क्याममा चाहिँ भएको इन्टरेक्सनहरू फनी।
मलाई चाहिँ अब यो के भन्छ, in terms of podcast, vlogging, whatever, यो न्यू मिडिया प्रेजेन्स जुन छ नि, यसलाई चाहिँ सबले आफूले सकेको लेभलबाट चाहिँ काम गरे हुन्छ कि। जस्तो अब सेफहरूले गरे हुन्छ, होइन, there's lot of opportunity. अब त्यो मान्छेले त्यो सामान्य टिकटक गर्दा गर्दै मान्छे चाहिँ अन्टरप्रेनर भएको देखाएको छु मैले, होइन। त्यो त्यो ग्रोथ त छ नि त फेरि।
त्यो त्यो आफ्नो पर्सनल लाइफ चाहिँ अलिकति एक्सपोज हुन्छ त्यस्तो गर्ने बेलामा। अनि अब त्यो अरूले फाइदा लिन सक्ने कहिले काहीँ त्यस्तो भनौँ न, स्टकिङहरूको कुराहरू अब त्यो त्यो आउँछ। तर चाहिँ एउटा पोइन्टमा पुगेपछि अब चाहिँ अब यो पोसिबल नै छैन प्राइभेट भएर त, किनकि अब मान्छेहरूसँग भेट्दै भेट्दै भेट्दैन, आफ्नो सर्कल नै बढ्दैन, होइन। मिडियम नै त्यही भइसक्यो अब, होइन। हामी चाहिँ अब ह्युमन मसिन हाइब्रिड हो भन्ने कुरा चाहिँ पहिले अब त्यो एक्सेप्ट गरेर
नै। जस्तो लाइफ डाइनामिक्स नै त्यही हो कि विकास, जस्तो कि we always से कि हामीले जहिले पनि के बिजनेस गर्ने सोच्यो, के काम गर्ने सोच्यो भने जहिले पनि हामी एकदमै निस स्पेस हेर्छ नि त, होइन। You don't want to do very casual, very common thing कि, किनभने तिमीलाई के लाग्छ भने सबैभन्दा पहिला हामीले त्यो इकोलोजिकल पर्सपेक्टिभबाट नै हेऱ्यो भने पनि हामीले सबैभन्दा पहिला सेफ प्ले गर्नु खोज्ने भनेको कहाँ भन्दा कम्पिटिसन वाइज एकदमै न्यारो कम्पिटिटर साइज भयो भने चाहिँ हामीलाई लाग्छ कि we can evolve better. किनभने अब त्यो सबैमा जस्तो मैले कवितै लेखेँ भने मैले कविता लेख्दाखेरि मेरो कविताको कन्टेन्ट चाहिँ के चिजमाथि चाहिँ कविता लेख्न बाँकी होला त यो संसारमा? सबै कुरामा त कविता लेखिरहेको छ मान्छेले, प्रेममा, घृणामा, युद्धमा, यो एआईमा, everything, there is no issue left, होइन। तर अब मैले त्यही प्रेजेन्टेसनलाई चाहिँ निस बनाउने हो। So there is no thing, no space something is niche के। I think हामी चाहिँ युनिकली स्ट्यान्ड आउट हुनलाई हाम्रो वे अफ डुइङ चाहिँ निस हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
मैले
त्यही भएर यो यो यसलाई चाहिँ निस प्लेटफर्म, सबको लागि यो निस प्लेटफर्म हो क्या, यो जुन प्लेटफर्म अफ एक्सप्रेसन छ नि। So you doing great. त्यो अगाडिको भिडियो पनि फेरि कनेक्ट चाहिँ हुनु पऱ्यो नि त, कहाँबाट कुरा भएको यो भनेर, होइन। सो त्यो अगाडिको तिम्रो भिडियो अनि मैले अलि अगाडि अगाडि त्यो स्क्याटर्ड फर्म्स अफ भिडियोजहरू त्यो रिल्समा, टिकटकमा क्लिप्समा हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ त्यो टु वे कम्युनिकेसन्स एउटा ब्ल्यान्ड स्टेटमेन्ट आउँछ, होइन, त्यो खासै रिलेट हुँदैन नि त।
क्लिप्सहरू,
अनि तर मैले त्यो त्यो टेक एस्पेक्टबाट हेरेको थिएँ कि भन्नाले केटाहरूले के के ग्याजेट्सहरू युज गरिरहेछ, साउन्डको क्वालिटी कस्तो छ, अनि स्टुडियो कस्तो रहेछ, अनि भिडियो कसरी बनाइरहेछ। अनि त्यो अनि मेरो बुढीहरूले चाहिँ एकदमै इन्थुजियास्टिक भएर गरिरहेछ क्या। भन्नाले म पनि काहीँ न काहीँ चाहिँ इन्भल्भ छु, उनीहरूलाई एडभाइस गरेर हुन्छु, म आफै पनि गरेर फिचर गरेँ, उनीहरूले पनि त्यो चिया खाने भनेर गर्छ क्या। मेरो बुढी त्यो के भन्छ भाइ छ मेरो, प्रवेश भाइ, होइन, सरी, अनि के भन्छ बाहिर ऊ भएर गइरहेको हुन्छ। अनि म त्यो पोइन्ट अफ भ्यूबाट पनि कस्तो सेटअप रहेछ भन्ने हिसाबले हेर्नलाई बाट सुरु भयो। अनि then पछि चाहिँ हाम्रो के अरे सुनिलसँग कुरा गरेको एक दुईवटा हेरेँ क्या मैले। अनि त्यो स्वप्निलवाला होइन, त्यो हाम्रो के अरे फाइनेन्स मिनिस्टरवाला त्यो रेफरेन्सेसहरू होइन, यो राम्रै गइरहेछ, राम्रै हुँदो रहेछ जस्तो लाग्यो क्या। किनभने त्यो चाहिँ हामी कस्तो मान्छे हो भने हामीले प्लेटफर्म पाएन अथवा हामीले प्लेटफर्म फिगर आउट गर्न सकेन भने हामी त्यो लेभलको एक्सप्रेसिभ रहेछ अथवा आर्टिकुलेट गर्न सक्दो रहेछ भन्ने फ्याक्ट नै बिर्सिसकेको हुँदो रहेछ क्या। जस्तो मैले विकासलाई त्यो एङ्गलबाट रिकगनाइजै गरेको थिइनँ नि त, त्यो चाहिँ थाहा हुँदो रहेछ। अनि त्यो इफ मलाई थाहा भइरहेछ, मलाई स्ट्रेन्ज लागिरहेछ अथवा मैले त्यसलाई एडप्ट गरिरहेको छु भने चाहिँ त्यो सुन्न लायक छ, अरूले हेर्न लायक छ भने त्यो अफकोर्स त्यसको रिच वाइडर हुने भयो नि त बिस्तारै बिस्तारै।
ढिलो चाँडो कुरा हो, अब एकैचोटिमा गए पनि केही नै हुँदैन होइन। आजको लागि आइदिनु भयो, thank you very much. फेरि फेरि गर्नुपर्छ।
होइन, गर्ने हो। Thank you विकास यार होइन, अब मजा आयो होइन, फेरि कुरा गर्नुपर्छ नेक्स्ट टाइम चाहिँ अलि अलि केही मुभी, केही पोइट्रीको बारेमा फेरि कुरा गरौँला।
हुन्छ, हस्।